भेरी गुड मर्निङ है तपाईँहरू सबैलाई। र विशेष म कौशल राई है, फेरि पनि आज एउटा सानोबाट लाइभ सेसन्स लिएर आएको छु है। तपाईँहरूले सोच्नु हुँदै थियो होला म आउँदिनँ होला भनेर। कतिजना धेरैजनाको कमेन्ट सेक्सनमा लास्ट लाइभमा मेरो जुन घटना भयो, घटना भइसकेपछि फर्स्ट लाइभ भयो, त्यहाँदेखि सेकेन्ड लाइभ सेसनमा होइन कतिवटा कमेन्ट्सहरू धेरै अब ब्याड कमेन्ट्सहरू नै आएको थियो। ठिकै हो, मैले एक्सेप्ट गर्नु पऱ्यो होइन। म भन्छु, सधैँ भन्ने गर्छु, के भन्छु भन्दाखेरि मेरो कमेन्ट सेक्सनमा है तपाईँहरूले राम्रो पनि लेख्नु सक्नुहुन्छ, नराम्रो पनि लेख्नु सक्नुहुन्छ होइन। त्यो तपाईँहरूको आफ्नो इच्छा हो नि त सबैको। जस्तै मैले कसैलाई खास इम्प्रेस गर्नुको लागि यो लाइभ सेसन्सहरू पनि गर्दिनँ र म जस्ट एक्सप्रेस गर्छु आफैलाई है, मलाई जे लाग्छ होइन। र किनभने म कुनै पनि पोलिटिकल पार्टीसँग अफिलिएट छुइनँ। मलाई एलिगेसन्सहरू त्यहाँ थुप्रो थियो, म भन्दै जाँदैछु है। त्यस्तो लामो लाइभ गर्दिनँ आजको, अलिकति सर्ट खालको लाइभ सेसन गर्छु। र म भन्नु खास एक्चुअल मुद्दामा आइहाल्छु आज है, किनभने मेरोमा अलिकति यहाँ लाइट्सको पनि इस्युज छ, त्यहाँदेखि नेटवर्कको पनि त्यस्तो अलिकति राम्रो सधैँको जस्तो छैन, अलिक यो वेदरले पनि होला है। र विशेष म भन्नु चाहन्छु, धेरैवटा कुराहरू मेरो पनि भयो घटना, त्योभन्दा अगाडि पनि भएको थियो है। अनि सँगसँगै मेरो भयो, त्यहाँदेखि पछाडि अहिले पनि भयो। ठिकै हो, घटनाहरू हुँदै जाँदैछ, यो देख्दैछौँ हामीले। अलिकति कमजोरी पुलिस प्रशासनबाट डेफिनेटली देख्दैछौँ हामीले है। तर मलाई के लाग्छ भने, जस्ट म चाहिँ कस्तो खालको मान्छे भन्दा म एउटा क्रिस्चियन कम्युनिटीबाट पनि बिलोङ गर्छु र मलाई के म मेरो अब स्क्रिप्चरको हिसाबले म के सोच्छु भन्दा forgiveness is the greatest art भन्ने कुरा छ एउटा होइन। म त्यही हिसाबले नै चल्छु। मलाई कुनै पनि म रिभेन्सको हिसाबले चल्ने मान्छे पनि होइन, त्यस्तो खालको रिभेन्स लिने म इच्छा बोकेर पनि हिँड्दिनँ मनमा। किनभने यस्तो हुन्छ, अर्कालाई त फरक पर्दैन, आफै घुटघुटिन्छ त्यो कुराले। त्यसले गर्दा let go भन्ने कुरा हुन्छ नि कुनै कुरामा पनि है। जुन कुरा हुनु थियो त्यो हामीले रोकेर सक्दैन, हामी मान्छे हो, हुन्छै हुन्छ। र जुन कुरा हुँदैन त्यो हामीले जति नै गर्दाखेरि पनि हुँदैन। र रिसेन्ट सिनारियोमा जुन मेरो घटना भयो 24 तारिक है, लास्ट मन्थको जुनमा, त्यो घटनामा मैले अगाडि पनि भनेको थिएँ। त्यो घटनामा हुँदाखेरि मैले धेरैजनाले मलाई एलिगेसन लायो, ठिकै हो, तपाईँहरूको एलिगेसन तपाईँहरूले लाउनु सक्नुहुन्छ है, सबैजनाको अधिकार छ डेमोक्रेसीमा, सबैजनाको हक हो त्यो। र स्पेसली हामी जुन सोसियल मिडियामा जो पनि हामी बोल्छौँ, डेफिनेटली उहाँहरूलाई तपाईँहरूले अनेक किसिम जे बोल, राम्रो पनि बोल्दा भयो, नराम्रो पनि बोल्दा भयो। यसमा त मैले भन्दैछु, म त आफ्नो कन्टेक्स्टमा मेरो कुरामा मैले जब एफआइआर धरी लन्च गरिनँ, म त्यो खालको मान्छे हो। किनभने म त्यो हिसाबले गर्दैन, मेरो काम गर्ने तरिका अलिकति डिफ्रेन्ट छ अरूको भन्दा। अब म के सोच्छु भन्दाखेरि म बेसी जस्तो कुरा चाहिँ बोल्नुभन्दा बेसी म अब धेरैले भन्ने गर्छ होइन, तर मलाई अगाडि लाग्थ्यो अलिकति, मेरो आफ्नो पनि हुन्छ, सबैको आफ्नो आफ्नो कमजोरी हुन्छ, त्यस्तै म पनि अलिकति बेसी बोलेको जस्तो लाग्यो म पनि। अन्त बोल्नुभन्दा बेसी म एक्सनमा कन्भर्ट गर्ने म प्लानिङमा छु होइन। एक्सनमा हुन्छ, समय हो, सबै कुरा समयको खेल हो र समयले सबै कुरा बताउँछ। धेरैजनाले मलाई कमेन्ट सेक्सनमा भनौँ न मोरलेस 50-60 जनामा धेरैले भन्ने गर्यो। र पछाडि मैले अलिक दिन पछाडि म त बिमारी नै थिएँ है, मैले भन्दै थिएँ, किनभने मेरो त्यो मसल्स टर्न मसल्स भएकोले गर्दाखेरि मसल्स च्यातिएको हुन्छ, जुन च्यातिएकोले गर्दा मलाई अलिक टाइम लाग्यो रिकभरीमा है। अरू त म ठिकै थिएँ, मैले सोच्दै थिएँ म छिटै उयो हुन्छ भन्दाखेरि, तर पनि मसल्सले गर्दा अलिक इस्युज भएकोले गर्दाखेरि मलाई टाइम लाग्यो। र मेरो घटना भयो, अगाडिको घटना भयो। अब म एउटा कन्टेक्स्टमा भन्छु है, एकजना भाइको भिडियो मलाई थ्रु मेसेन्जर कसैले पठाइदिनु भएको थियो। उहाँको नाम, उहाँ पनि अगाडि कुनै यो एट्याकको भिक्टिम भएको हो है, किनभने देखेकै हो, तर को के हो, कसले गर्यो, के कसो गर्यो भने म त्यो जान्दिनँ उहाँको कन्टेक्स्टमा, किनभने मलाई थाहा छैन र थाहा नभएको कुरा मैले बेसी बोलेर फाइदा छैन। उहाँको नाम अब म त चिन्दिनँ उहाँलाई, पर्सनल लेभलमा पनि चिन्दिनँ, केही पनि चिन्दिनँ, तर यति याद छ उहाँ एसडिएफको मान्छे हो, थाहा छ मलाई। उहाँले भन्नुहुँदै थियो, त्यो लाइभ भिडियो मलाई पठाएकोमा मलाई अनेक किसिम भन्नुहुँदै थियो उहाँले है। उहाँलाई म नराम्रो भन्दिनँ, उहाँ अलिकति इमेच्योर छ है बिचरा भाइले, पोलिटिक्समा भर्खर भर्खरै उहाँको एन्ट्री होला। दो म त पोलिटिक्स पनि छुइनँ, म पोलिटिक्सदेखि एक्टिभिजममा आएको मान्छे हो, खासै एक्चुअल पोलिटिक्समा म छुइनँ, तर म एक्टिभिजममा मात्रै छु है। तर उहाँलाई मेरोबाट सन्देश, उहाँले त भन्नु अनेक किसिम भन्नुभयो, भाइरल, एकदम भाइरल भयो सोसियल मिडियादेखि लिएर युट्युबतिर सबै अरू जग्गामा थिएछ नि त, मैले देख्दै गएँ होइन। देख्दै जाँदाखेरि उहाँलाई मेरोबाट सुझाउ, तपाईँले जुन कुरा मलाई भन्नुभयो तपाईँको हिसाबले ठिकै हो, म गलत भन्दिनँ, तपाईँले भन्नु पायो, तपाईँको खुसी हो है। र तपाईँले जुन हिसाबले तपाईँको ल्याङ्ग्वेजेसहरू त्यहाँनिर थियो होइन, छेपाराले कुनै के फेर्यो, म बिकेँ भन्ने। अच्छा, तपाईँलाई म एउटा कुरा भनिदिन्छु। आज म सिक्किमको बासिन्दा हो। सिक्किमभरिमा जति पनि ब्याङ्क छ, तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ, या स्टेट भिजिलेन्सलाई तपाईँहरूबाट त्यो हुँदैन रहेछ भने स्टेट भिजिलेन्सलाई लु म रेकमेन्ड गर्छु, म आफै एप्लिकेसन लेखेर मेरो डल्लै सर्च गर्नुको लागि टोटल, चाहे मेरो ब्याङ्क अकाउन्ट्स होस् या मेरो घरमै आएर पनि सर्च गर्दा भयो, सबै कुरा गर्दा भयो, मेरो दुइटा घरमा सर्च गर्दा भयो, प्रब्लम छैन मलाई है। अनि अर्को कुरा हेर्नुहोस्, मैले पैसा खाएँ भन्नुहुन्छ, त्यो 24 तारिकदेखि उता म कोसँग भेटेँ, कोहीसँग बात भयो, त्यस्तो पनि छ भने तपाईँहरूले पुलिस हेडक्वार्टरमा जानुहोस्, क्राइम ब्रान्चलाई एप्लिकेसन गर्नुहोस्, त्यहाँबाट तपाईँहरूले सोध्नुहोस्। दो पुलिसले त मेरो लागि काम अहिलेसम्म गरेको छैन, म एक्सपेक्ट पनि गर्दिनँ है। सिधा कुरा हो, म ढाँट्ने कुरा छैन, ढाँट्नु छल्नु या कसैलाई म के भन्छ लट्याउनुको लागि आएको होइन। तर जब मैले भने यस्तो नि, प्र्याक्टिकल कुरा, हामीले प्र्याक्टिकल कुरा गर्नु पर्यो है। पोलिटिक्स हो, पोलिटिक्समा हेर्नुहोस्, पोजिसन छ, अपोजिसन छ, अपोजिसन एउटा मात्रै छैन, थुप्रो छ अपोजिसन पनि। र पोलिटिक्समा यस्तो भन्छ, everything is fair in love and politics भन्छ नि, त्यस्तै खालको हिसाबले हुँदैछ है। र यसमा अब उहाँले भन्नुभएको कुरा, उहाँ आनन्द चामलिङ राई भन्ने भाइलाई म अब फर्दर उता उहाँको लागि म भिडियो पनि बनाउँदिनँ, यो लास्ट भिडियोमै म उहाँलाई भनिदिइहाल्छु है। हेर्नुहोस्, तपाईँले एलिगेसन लाउनु भयो, एलिगेसन तपाईँले प्रुभ गर्नु सक्नु हुनु पर्यो, तपाईँकोमा दम हुनु पर्यो। र म भन्छु, हाम्रो मेन पुरानो, एकदम पुरानो अपोजिसनलाई पनि म के भन्छु भन्दाखेरि, घोडाको रेसमा गधालाई नकुदाउनु। घोडा भन्ने चाहिँ रेसमा कुद्ने घोडा हुन्छ है, र गधा चाहिँ घोडाको रेसमा कुद्नु सक्दैन। गधाको काम के हुन्छ भने भारी बोक्ने काम हुन्छ। त्यस्तो भारी हामीलाई पनि समयमा बोकायो नि त बिना पत्ताको, कसरी बोकायो। र उहाँलाई मेरोबाट सजेसन एज अ एउटा भाइको हिसाबले उहाँले मलाई भन्नुहुँदै थियो। र अलिकति म एउटा कुरा पनि क्लियर गरिदिन्छु कि म जो मान्छे छु, मेरो फ्यामिलीमा सबै मिक्सचर अफ एभ्री कम्युनिटीको मान्छे छ है। त्यसले गर्दा म कम्युनल लेभलमा जाने मान्छे नै होइन र मलाई कम्युनल लेभलको हिसाबले कसैले पनि नसोचिदिनु होला। म कम्युनल मान्छे नै होइन, म किनभने रियलिस्टिक फेजमा बाँचिरहेको छु र रियालिटीसँग म कुरा गर्छु है। र त्यो भिडियोले मलाई फरक त्यस्तो परेन, मैले हेरेँ, सबै कुरा हेरेँ। उहाँले मलाई अनेक भन्नुहुँदै थियो, छेपाराले नि के के अरे, एकदम डरपोकको नि के के के। यस्तो हुन्छ भाइलाई म सुझाउ, डर भन्ने कुरा भाइ यस्तो हो, कसै मान्छेले पनि मलाई डर लाग्दैन भनेर भन्छ भने त्यो मान्छे गधा हो। डर सबैलाई लाग्छ, तर डरलाई, फियरलाई ओभरकम गर्छ मान्छेले, गर्नु सक्नु पर्यो, त्यो कुरा हो होइन। उहाँले भन्नुहुँदै थियो, उहाँको एलिगेसनलाई मैले भन्दैछु, एक्सप्लेनेसन जस्ट दिँदैछु। उहाँले अनेक किसिम मलाई भन्नुहुँदै थियो। तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ के म तपाईँको बुढी हो? तपाईँ मेरो के तपाईँ दाजुभाइ लाग्छ? मैले चाहेँ भने तपाईँलाई मैले डिफेमेसन सुट फाइल गरेँ, तपाईँले अहिलेसम्म केस झेलेको छैन, केस खाएको छैन होला हामी जस्तो केस खानु। अनि तपाईँले भन्नुहुँदै थियो हिसाबको कुरा। अच्छा, म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस्, आजसम्म मेरो केसमा जतिवटा यो 25वटा केसमा मेरो बेल गर्नु मात्रै नियर अबाउट करोड रुपियाँ त बेल गर्नु मात्रै लाग्यो। त्यहाँदेखि केस लडेको उता हिसाब गर्नु भने झन्डै 2-3 करोड रुपियाँ त मिनिमम पैसा खर्च भइसक्यो त। म कतिमा बिक्नु त्यहाँनिर? मलाई त बिक्नुको लागि अफर अहिले केही भनेको पनि छैन, कसैले भनेको छैन, म बिक्नुको लागि रेडी पनि छुइनँ। त भनिसकेपछि तपाईँले जुन हिसाबले एलिगेसन लाउनुहुँदैछ त्यसलाई प्रुभ गर्नुहोस् न त। ल, मेरो घरमा कसैको आउजाउ हुँदैछ भने, कोही रुलिङ पार्टीबाट आउँदैछ भने, आयो भने, या म बातै गरेँ भने, म भन्दैछु तपाईँहरूले, अहिले त फोनको मात्रै होइन, वाट्सएपको डाटाहरू पनि सबै निकाल्न सकिन्छ। यो जेनेरेसन त्यस्तो खालको छ है। र तपाईँहरूले त्यो निकालेर गर्नु सक्नुहुन्छ। मेरोबाट म कुनै पनि हिसाबले रोकटोक गर्दिनँ, क्लियर हिसाबले भनिदिन्छु। तपाईँहरूले त्यो गर्नु सक्नुहुन्छ। तपाईँको नेतालाई पनि भन्नुहोस्, श्री पवन चामलिङलाई, तपाईँको नेता हो नि त उहाँ। र कस्तो हिसाबले उहाँ अहिले तपाईँले बुझ्नु भएको छैन बिचरा, होइन, समयमा बुझ्नुहुन्छ तपाईँको नेताले तपाईँलाई कसरी नचाउँछ भन्ने कुरा। हामी नाचेको हो समयमा, त्यही कारण चाहिँ म भनिदिन्छु तपाईँलाई क्लियर कुरा कसरी नचाउँछ भनेर है। र म त अब एलिगेसन, जस्तै मलाई एलिगेसन लाउँछ, मैले यो एलिगेसन लगाएको होइन, मैले उहाँलाई क्लियरिफाई मात्रै गर्नु खोजेको। म कसैलाई एलिगेसन लाउनुको लागि आएको होइन, होइन, मैले प्र्याक्टिकल कुरा भन्दैछु तपाईँलाई। र तपाईँले जुन कुरा मलाई भन्नु पर्यो, मलाई त फरक पर्दैन। हेर्नुहोस्, तपाईँले मलाई कुकुरै भन्नुहुन्छ भने, मुखै छाड्नुहुन्छ भने, छेपारा भन्नुहुँदै थियो। तपाईँ अहिले पोलिटिक्समा आउनु भएको कति भयो मलाई साह्रै थाहा छैन है। हामी जस्तो एक्टिभ पोलिटिक्समै हेर्नुहोस् है, आफ्नो पार्टी खोलेर किसिम गरेर एक्टिभ पोलिटिक्समा बसेको चाहिँ म 15 वर्ष भयो। त्योभन्दा अगाडिदेखि त म पोलिटिक्समा छु। पोलिटिक्समा म पोलिटिकली कन्सियस भएर नै म सानो 2 वर्षको एजदेखि म पोलिटिकली कन्सियस थिएँ, किनभने मैले पोलिटिक्स झेलेको देखेको छु घरमै कस्तो हिसाबले चल्थ्यो पोलिटिक्स भनेर। भण्डारी साहबको राजमा पनि कस्तो चल्थ्यो त्यति बेला त, अहिले के भन्नुहुन्छ, ब्ल्याक कमान्डोजहरू भनेको कस्तो चल्थ्यो, घर घरमा आएर गनसट धरी भएको हो।
रात त रात भाग्नुपर्ने सिन थियो, सानो सानो 2 वर्षको नानीहरू घरबाट भाग्दा कस्तो हुन्छ, तपाईँले त्योहरू झेल्नु परेको छैन। तपाईँलाई एकखेप नर्मल एट्याक भयो त्यस्तो होइन, तपाईँलाई त्यो अचम्म एकदम तपाईँले सबैलाई एलिगेसन लाउने, तपाईँ हिरोपन्थी गर्नेमा पुग्नुभयो, त्यो पनि तपाईँ खुसी हो, गर्नु पायो, एक्टिभिजम तपाईँको राइट हो। तर एक्टिभिजमको पनि एउटा यस्तो हुन्छ, तपाईँ मलाई लाग्छ अब तपाईँ अलिकति इमेच्योर तपाईँको त्यो बोलीहरू मलाई लाग्यो है। म तपाईँलाई दोष दिँदिनँ, किनभने मान्छे बिस्तारै बिस्तारै सिक्दै जाने कुरा हो। हामीले पनि सबै कुरा एकैचोटि सिक्दै आएको होइन, अझै पनि सिकिँदैछ। लाइफै डल्लै एउटा यस्तो नि, life is all about experience भन्छ होइन, मरिन्जेलसम्म मान्छेले सिक्दै जान्छ। म पनि धेरै कुरा सिक्दैछु, तर मलाई कतिवटा कुरामा लेसन पनि म सिक्दैछु नि त। त्यो हिसाबले म तपाईँलाई यही भन्न चाहन्छु, हेर्नुहोस्, जोसमा है आफ्नो होस गुमाएर अन्य किसिम नबोल्नुहोस्। हेर्नुहोस्, तपाईँले डिफामेसन सुट कस्तो हुन्छ झेल्नु भएको छैन होला, मैले झेलेको छु, मलाई याद छ। अब मैले तपाईँलाई चाहेको भए म तपाईँलाई डिफामेसन सुट पनि फाइल गर्नु सक्छु, त्यतिको मेरोमा छ। र म यति साह्रो गिरेको मान्छे पनि होइन, म औकातै नभएको मान्छे पनि होइन कि म त्यो सस्तो भएर इजी पैसामा बिक्ने मान्छे पनि होइन, मेरो औकात छ, त्यतिसम्म औकात गिरेको मान्छे होइन म। आफ्नो औकात मलाई याद छ र म गर्नु सक्छु पनि। जब यत्रो केस झेल्नु भनिसकेपछि तपाईँ एक दुईवटा केस झेली हेर्नुहोस् न, तपाईँलाई याद हुन्छ तपाईँको नेताले त्यहाँ तपाईँलाई सपोर्ट गर्छ कि गर्दैन। त्यस्तो गफ त नि कति मलाई त केसको लागि कति हेल्प गर्छु के के गर्छु भनेर तपाईँको नेताले भनेको हो, श्री पवन चामलिङले, 25 वर्ष हाम्रो चिफ मिनिस्टर साहबले, फर्मर चिफ मिनिस्टर साहबले भनेको, मलाई मुखले भनेको, प्रुफ पनि छ, एसडिएफको सिनियर क्याडरहरू प्रुफ छ। तर खोइ गरेको त टाइममा त अनेक किसिम तपाईँलाई सपना देखाइरहेको होला, तपाईँ सपनामा अहिले बिजी हुनुहुन्छ, ठिकै छ, सपना देख्नु पनि राम्रै हो, तर सपना र विपनामा फरक हुन्छ। र तपाईँले मलाई जुन एलिगेसन लाउनु भयो, अनेक भन्नुभएको छ, म त सबै कुरा भन्दिनँ पनि, किन भन्नु होइन, म तपाईँलाई इम्पोर्टेन्स पनि दिँदिनँ खास भन्नु भने, किनभने तपाईँले अहिले बिचरा अब तपाईँ मेरो हिसाबले पोलिटिकल लेभलमा तपाईँ धेरै इमेच्योर हुनुहुन्छ। तपाईँ गर्नुहुन्छ भने प्रुफसँगले डकुमेन्टको आधारमा तपाईँ मसँग फाइट गर्नुहुन्छ भने ओपन तपाईँलाई च्यालेन्ज छ, डकुमेन्ट निकाल्नुहोस्, डकुमेन्टको आधारमा बोल्नुहोस्। मलाई किन एलिगेसन लाउनुहुन्छ? मलाई मात्रै, तपाईँले मलाई मात्रै देखेको छ। आज पुरानो 25 वर्ष सत्तामा हुनेहरू मिनिस्टर्सहरूदेखि लिएर कस्तो कस्तो ठुल्ठुलो मान्छेहरू होइन, उनीहरू ठुलो ठालो मान्छेहरू हो नि त, उनीहरू आज कहाँ छ? तपाईँले उनीहरूलाई एलिगेसन लाउनु सक्नुहुन्न? मलाई मात्रै देख्नुभयो। अनि धेरै छ त एलिगेसन लाउने। तपाईँले मलाई एलिगेसन लाउनु भयो बिकिएको नि के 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 के, तपाईँले मलाई बिकेको प्रुफ गर्नुहोस् न त। डिफेमेसन सुट भाइलाई मैले फाइल गर्नु हो भने भाइ जिन्दगीभर रुवाएर छोडिदिनु सक्छु म, त्यतिको चाहिँ दम राख्छु है। फेरि यो कुरा याद गर्नु, म फेरि त्यस्तो हिजोडे खालको राजनीति गर्ने मान्छे होइन, म खुल्ला मैदानमा गर्ने हो। र म यति चाहिँ हो मेरोमा, यति कुरा सोच्नु, म यो रिसास बोकेर बोलेको पनि होइन, रिसास राखेर भन्दिनँ पनि, म त्यस्तो रिस बोकेर हिँड्ने मान्छे, रिभेन्जको म karma hits you back भन्छ नि, karma is a bitch भन्छ, कर्मैले सबै कुरा देखाउँछ। म को हो र? म कोही पनि होइन, म जस्ट तपाईँ जस्तै एउटा मान्छे हो, सिम्पल। मैले एक्टिभिजम गर्दैछु, म त पोलिटिक्समा, तपाईँ कुनै पोलिटिकल पार्टीसँग अफिलिएट हुनुहुन्छ र तपाईँ त्यो पोलिटिकल पार्टीको लागि बोल्नु हुँदैछ नि त। म त छुइनँ त, कुनै पोलिटिकल पार्टीको लागि बोलेको छुइनँ। दो मलाई पनि भयो त, म पनि भिक्टिम भयो त, तपाईँ जस्तै भिक्टिम भयो त। तर मैले भन्दैमा फेरि मैले एसकेएमले नै गरेँ भनेर मैले फर्स्टमा त मैले भनेँ, सेकेन्डमा जब मैले थाहा पाएपछि मैले जब भनेँ त्यो कुरा मैले प्रुफ पनि म गर्नु सक्छु र त्यो जसले मलाई गरे तिनीहरूको पनि हरिसाब मैले पुलिस एडमिनिस्ट्रेसनलाई पनि याद छैन, म पुलिस एडमिनिस्ट्रेसन भन्दैछु, एफआइआर त गरिनँ, हिसाब मैले गरिसकेँ, क्लियर हो कुरा। तपाईँ पनि गर्नु सक्छ भने त्यसरी गर्नुहोस्, तपाईँकोमा दम छ, तपाईँ मरदको बच्चा हो भने बकबक मात्रै नगरेर फेसबुक लाइभमा आएर बकबक, पोलिटिक्स फेसबुकमा मात्रै हुँदैन। हेर्नुहोस्, बकबक गर्नु छ भने तपाईँले त्यो हिसाबले गर्नुहोस् र कोर्टमा जानुहोस्, तपाईँ फाइट गर्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ। तपाईँ 10 वर्षसम्म सस्टेन गरेर हेर्नुहोस् न एक्टिभ पोलिटिक्समा, जब आफू यस्तो हुन्छ राजनीतिमा के हुन्छ भने आफू नाङ्गो हुँदा पनि म नाङ्गो छु भनेर कसैलाई भन्नु सक्दैन। त्यस्तो चाहिँ हामी चाहिँ भएर ups and downs, ups and downs हुन्छ नि, यस्तो हालतमा पुगेर पनि अझै त्यहाँबाट त्यसलाई पनि ओभरकम गर्दै किसिम गर्दै गर्दै अहिलेसम्म सस्टेन गरिरहेको छ। यङ एजदेखि, एकदम एक्सट्रिम यङ एजदेखि थालेको अब अहिले एज ढल्दै पनि जाँदैछ, 40+ भइसक्यो नि त। समयको हिसाबले समय यसरी चल्छ र जहाँसुकै आफू कस्तो भने छिचोडापन मात्रै देखाएर हामी त के छिचोडाहरू हो र यहाँको राजनीति, सिक्किमको राजनीतिमा त के भयो के भयो, अलिक दिनमा बङ्गालको पोलिटिक्समा हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ बङ्गालको इलेक्सन आउँदैछ, बिहारको इलेक्सन आउँदैछ है।
त्यहाँको तपाईँले देख्नुहुन्छ, यहाँनिर त गनसट्सहरू भएको छैन, केही भएको छैन, मान्छेलाई नर्मल एउटा एट्याकहरू हुँदैछ होइन। अब एट्याक पनि कसले गर्यो, जबसम्म मास्क म्यानहरू आउँदैछ, अब यो पार्टीलाई त्यो पार्टीलाई म भन्नु सक्दिनँ। आज हेर्नुहोस्, एउटा कुरा म प्र्याक्टिकल कुरा पब्लिकलाई भन्दैछु, हेर्नुहोस् है। आज धेरैले मैले देखेँ क्यापमा पनि एट्याक भएको, क्यापको चारजना मान्छेलाई एट्याक भएको, मेरो सिम्प्याथी उहाँहरूप्रति एकदमै छ। तर म चाहिँ कुन हिसाबले सोच्छु भन्दाखेरि मैले जुन हिसाबले म बुझ्छु, जुन हिसाबले मैले बुझेको, म एलिगेसन भन्ने कुरा म कसैलाई यो हिसाबमा भन्नु छैन, गर्नु पनि छैन, लाउँदिनँ पनि। किन भन्दाखेरि हेर्नुहोस्, अब रुलिङ पार्टीको त्यहाँनिर कुरा निस्क्यो, लाक्पा जोजो लाक्पा मोक्तान भन्नेको निस्किँदै थियो होइन। उहाँको पनि यस्तो नि, उहाँलाई मात्रै पनि एलिगेसन लाएर भएन, पार्टी हो, पार्टी क्याडर, उहाँ डेफिनेटली पार्टी एसकेएम पार्टीको युथ प्रेसिडेन्ट हो। तर त्यो भन्दैमा फेरि उहाँलाई पनि डाइरेक्ट एलिगेसन लाउनु, मैले त जब डाइरेक्ट एलिगेसन क्लियर कट भन्नु सक्दिनँ, किनभने मैले देखेको छुइनँ नि त, उहाँले गरेको भए पो है उहाँले गरे भनेर भन्नु। अब मास्कम्यान आयो, फर्स्टमा मैले एसकेएम पार्टीबाट गरेँ भनेर भने, सेकेन्डमा मलाई थाहा भयो मैले, किनभने मेरोमा यस्तो नि, म गधा त छुइनँ नि त, यत्रो वर्षको एक्सपिरियन्स छ भनेपछि म पनि लाटा हिसाबले त राजनीति गर्दिनँ, एक्टिभिजम गर्दैछु भने म गधा जस्तो भएर त गर्दिनँ है। त्यसले गर्दाखेरि म प्र्याक्टिकल कुरा के भन्दैछु भन्दाखेरि हेर्नुहोस्, जुन क्यापमा पनि एट्याक भयो, डेफिनेटली मलाई दुःख लाग्छ है। यस्तो म के भन्छ यो जुन खालको छ, अब जुन खालको यस्तो खालको घटनाहरू हुन्छ, यस्तो मलाई मन पनि पर्दैन, यस्तो नहोस् भन्छु, किनभने एउटा हाम्रो पिसफुल स्टेट हो। तर म एलिगेसन सिधै एकजना मान्छे, सिङ्गल मान्छेलाई लाउनु चाहिँ मलाई मिलेको जस्तो लाग्दैन, किनभने मैले पनि लाउनु सक्थेँ। मैले एक टाइममा उहाँलाई पनि भनेको हो, मैले थ्रु फेसबुकै भनेको, मैले फेरि भेटेर भनेको भन्ने कुरा होइन है। तर अब एलिगेसन त लाइन्छ, प्रुभ गर्नु सकिँदैन फेरि। अब प्रुभ हामीले क्लियर गर्नु पर्यो भने हाम्रोमा फुल एभिडेन्स हुनु पर्यो। अब एभिडेन्स बिनाको हामीले कसलाई कसकोमा गएर गर्नु ल हेर्नुहोस्, चाहे डिस्ट्रिक्ट कोर्ट जाउँ, चाहे हाई कोर्ट जाउँ, चाहे सुप्रिम कोर्टै जाउँ, एक्जिबिट हुन्छ नि। मर्डरै गऱ्यो भने नि मर्डर पनि एक्जिबिट हुन्छ, एक्जिबिट बिना त मर्डर पनि प्रुभ हुँदैन है। हाम्रो यहाँ त त्यस्तो भएको छैन। बङ्गालतिर हेर्नुहोस्, बङ्गालमा पनि अझै त्यस्तो डरलाग्दो होइन, बङ्गालमा त अब हाम्रो हिल साइडमा त त्यस्तो बेसी डरलाग्दो भएको छैन, अझै प्लेन्समा कस्तो कस्तो हुँदैछ। बिहारमा हेर्नुहोस्, छिचोडापनहरू कस्तो खालको हुँदैछ, त्यो धुलाई त के र मारेर फ्याँकिदिन्छ। सडेको बडीहरू कहिले कहिले कहिलेको बडीहरू कति बादमा भेट्छ। र म के भन्छु भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टीलाई हेर्नुहोस् है, गेम यस्तो पनि हुन्छ, रुलिङलाई दोस्याउने गेम अर्कोले गर्ने पनि हुन्छ। म त डेफिनेटली त्यही कारण म चाहिँ एउटा कुरा चाहिँ भन्छु, हेर्नुहोस्, म चाहिँ यो मात्रै भन्दिनँ कि एसकेएमले गर्यो भन्ने कुरा चाहिँ म चाहिँ सबै एसकेएमलाई मात्रै ब्लेम चाहिँ अहिले चाहिँ मैले गर्थेँ, तर अहिले नै चाहिँ म त्यो हिसाबले चाहिँ भन्दिनँ, किनभने पोलिटिक्स हो, पोलिटिक्समा यस्तो हिसाबले भन्दैछु त, fair, everything is fair in politics, त्यो हुन्छ। र जसले पनि गर्दैछ, हुनु सक्ला सत्तामा नहुने, पुरानो सत्तामा सत्ता चलाएकोहरू, उहाँ पनि कच्चा खेलाडी होइन। अनि उहाँको कनेक्सन कहाँ कहाँसम्म छ त्यो सायद धेरैलाई थाहा छैन होला, तर अब मलाई चाहिँ याद छ होइन, म जस्तो अरू कतिजनालाई याद होला कहाँ कहाँसम्म र कस्तो हिसाबले भन्छ होइन। तपाईँहरूको कमेन्ट मलाई एकदम जरुरी छ, तपाईँहरूले राम्रो नराम्रो जे पनि भन्नुहोस्, केही छैन, फरक पर्दैन मलाई होइन। र कतिजनालाई सुन्नु मन छ भने सुनिदिनुहोस्, सुन्नु मन छैन भने त्यो पनि सुन्नु हुँदैन भने त्यो पनि इच्छा हो आफ्नो आफ्नो, कसैलाई करकाप गरेर हुँदैन। र म आजसम्म एसकेएम पार्टीमा गएको छुइनँ, तपाईँहरूलाई यो क्लियर मेसेज होइन। म एसकेएमको मान्छेहरूसँग भेटेको पनि छुइनँ, म कुनै पार्टीसँग अफिलिएटेड छुइनँ। दो पर्सनल रिलेसन भने भेट्दा ओर्दा हाई हेलो भन्ने सबैसँग छ, किनभने पोलिटिक्समा हेर्नुहोस् है, तपाईँहरू सबैलाई एउटा कुरा म भनिदिन्छु, आज जति पनि सिक्किममा पोलिटिकली कन्सियस हुनुहुन्छ, चाहे लिडर हुनु खोज्ने, चाहे एक्टिभिजम गर्ने, चाहे सिभिल सोसाइटीबाट, फाइनली एभ्री मान्छेको सेल्फ इन्ट्रेस्ट बिना कोही पनि छैन, चाहे एक्टिभिजम होस् चाहे पोलिटिक्समा होस्, सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट छ कि भोलिको दिनमा म यहाँ यस्तो गर्छु, उस्तो गर्छु, यहाँ पुग्छु, यसो। कसैले राम्रो हिसाबले काम गर्छु भनेर सोच्ला, कसैले म यहाँ पुगेर यस्तो हिसाबले पैसा खान्छु, म धनी बनिन्छु भन्ने त्यस्तो सोच पनि बोक्नेहरू छ, एक्टिभिस्टहरू देखिँदैछ। भन्नु पर्दैन म कस्तो हो, को के हो भन्ने, त्यो कुराहरू बुझिन्छ, बोलाइले मान्छेको एक्सप्रेसनले बुझिन्छ नि त। तर आजसम्म म चाहिँ भन्नुहुन्छ भने पैसा खाएको छुइनँ र मलाई त्यति त्यो सस्तो पैसा खानु जरुरी पनि छैन, मेरोमा त्योभन्दा अलिकति राम्रै औकात पनि छ। त्यसले गर्दा म तपाईँहरूलाई क्लियरली के भन्छु भने कतिवटा एलिगेसन पर्सनल लेभलमा गर्नुभन्दा प्रोफेसनल लेभलमा गर्नु मजा आउँछ होइन। प्रोफेसनल लेभलमा दोस्याउनु पाउँछ, एउटा पार्टीले अर्को पार्टीलाई, अर्को पार्टीले अर्को पार्टीलाई भन्न सक्छ। तर अब जस्तै मैले एलिगेसन लगाएको थिएँ त्यति बेला, मैले एलिगेसन ब्याकमा फेरि नेक्स्ट 2 डेज आफ्टर, आफ्टर 2 डेज मैले के गरेँ भन्दाखेरि एसडिएफलाई डाइरेक्ट एलिगेसन लगाएँ, किनभने मलाई थाहा भइसक्यो नि त, भने त मैले जोतेको छुइनँ। म त अहिले पनि मेरो स्ट्यान्ड क्लियर छ, मलाई डिफेमेसन सुट फाइल गर्दा पनि हुन्छ, फरक पर्दैन मलाई। म सबै झेल्दै हिँड्ने मान्छे हो, म झेलिरहेको छु, झेल्नु पनि सक्छु। तर हेर्नुहोस्, कसैले एलिगेसन लाउँदैछ, हिजो मैले एकजना लिडरकोबाट सुन्दै थिएँ डिफेमेसन सुटको कुरा। अब डिफेमेसन सुट भयो भने क्लियरिफाई कस्तो हिसाबले गर्नुहुन्छ त्यो कुरा पनि सोच्नुपर्छ है। किनभने डिफेमेसन भन्ने चाहिँ अब यस्तो सुप्रिम कोर्टसम्म डिफेमेसन पुग्नु भने चाहिँ यति डेन्जर हुन्छ, तपाईँहरूलाई थाहा छ छैन होइन। अब हाम्रो स्टेटको कोर्टसम्म, हाइकोर्टहरूसम्म त कतिको के हुन्छ त्यति डरलाग्दो हिसाबले जहाँसम्म मलाई लाग्दैन। तर पनि अब court is court, finally justice दिने कोर्ट हो। पुलिस एडमिनिस्ट्रेसन त्यस्तो हो। हेर्नुहोस्, जब युएस जस्तो जग्गामा त पुलिस एडमिनिस्ट्रेसन त्यस्तो स्ट्रिक्ट जग्गामा त भएको छैन भने हाम्रो इन्डियामा त अझै 100 वर्ष बेसी नै लाग्छ। आज तपाईँहरूले देख्नुहुँदैछ त त्यहाँनिर जेलतिर फोनबाट बोलिरहेकोहरू कतिवटा तपाईँहरूले पोडकास्टहरू हेर्नु हुँदैछ होला, किसिम हेर्नु हुँदैछ होला, कस्तो चल्छ जेलतिर, किसिम चलिरहेको छ, त्यस्तो चलिरहेको छ। भनेपछि म चाहिँ के भन्छु, डाइरेक्टली इन्डाइरेक्टली जस्तो सुकै भने पनि मेरो कुरा क्लियर चाहिँ के हो भने म कसैलाई एलिगेसन जस्तै लाक्पा जो जो लाक्पा मोक्तान जो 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 हुनुहुन्छ उहाँलाई पनि पर्सनल लेभलमा हामीले एलिगेसन लाउनु मिल्दैन, पार्टीलाई लाउँदा हुन्छ, केही छैन। तर एउटा कुरा याद गर्नु पर्यो, पोलिटिक्समा कस्तो खालको गेम हुन्छ भने सत्तामा हुनेलाई त एलिगेसन मान्छेले लगाइहाल्छ भनेर फेरि विपक्षीबाट जस्तै अब विपक्षी म यो भन्नु होइन, मैले खोजेको यो होइन कि मैले क्यापलाई भनेको होइन, क्याप मेरो हिसाबमा म क्यापलाई नराम्रो भन्दिनँ, क्यापले जे गर्दैछ सबै राम्रो हिसाबले गर्दैछ। तर म चाहिँ मलाई थाहा छ नि त 25 वर्ष सत्ता कस्तो थियो है, उहाँहरूको पनि गेम चाहिँ फेरि डरलाग्दो नै छ। अब बुझ्नेलाई इसारै काफी हो, नबुझ्नेलाई जति नै बुझायो भने पनि के गर्नु होइन, बेसी भन्नु छैन म है। त्यसले गर्दा तपाईँहरूले मेरो कमेन्ट्समा जे पनि लेख्नु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ। धेरैजनाले मलाई ब्याड कमेन्ट्स गर्दै थियो होइन, ब्याड ठिकै छ, त्यो पनि राम्रो हो, I accept that होइन, त्यसमा केही छैन। तर 100जनाको सायदै कमेन्टमा ब्याड कमेन्ट्स छैन होला, धेरैजनाको गुड कमेन्ट्स पनि छ है। म चाहिँ ट्रुथको लागि मात्रै अगाडि खडा हुन्छु, जुन पनि जुनै कुरा पनि हुन्छ मेरो। आज तपाईँले हेर्नुहुन्छ मलाई विपक्षीले ए सत्तामा हुनेले लु सत्ताको मेरोमा अफर भएको भए त मलाई आज म सफिसियन्ट हुन्थेँ त। आज म सत्तालाई नै भयङ्कर चढाएर माथि पुऱ्याएको छुइनँ त मैले सत्तालाई। अब म सत्तामा जोइन गरेको भए चाहिँ डेफिनेटली तपाईँहरूले मलाई एलिगेसन लाउनु सक्थ्यो, मिल्थ्यो। तर म सत्तामा त छुइनँ त, छु भन्ने प्रुभ गरेर देखाउँ, तपाईँहरूको पनि त्यो क्षमता हुनु पर्यो। म सत्तासँग मिलेको भए या सत्ताको मान्छे मेरो घरतिर आएको कोही तपाईँहरूले देख्नु भएको छ भने प्रुभ गरेर देखाउनु पर्यो। दो विपक्षीको आयो, विपक्षीको आयो, विपक्षीको आएर बिचराहरू होइन दुःख गरेर आफ्नो पैसा खर्च गरेर आएर एटलिस्ट उहाँहरूले कन्सोल गर्नुहुँदै थियो, राम्रो, एकदमै राम्रो, खुसी पनि लाग्यो होइन। एटलिस्ट कतिजना अब राम्रो मान्छेहरू पनि रहेछ जसले धेरै कुरा सोच्नु हुँदो रहेछ भन्ने हिसाबले उहाँहरूलाई अप्रिसिएट गर्छु म त्यो कुरामा। तर सत्ताबाट त मलाई यो हिसाबले आजसम्म न मलाई फोन आएको छ, न के आएको छ, न बातचितै भएको छ, केही पनि भएको छैन त। त्यही कारण म भन्छु डाइरेक्ट एलिगेसन पर्सनल लेभलमा कसैलाई पनि नलगाउँ। हामीले जाँचौँ पहिला, हेर्नुहोस् है, लगाइसकेर पछाडि धेरै पछाडि याद हुन्छ मलाई, त्यस्तो धेरै खेप भएको छ। त्यही कारण चाहिँ मैले चाहिँ भन्नु खोजेको हेर्नुहोस्, म चाहिँ यस्तो कुरामा चाहिँ फेरि हाम्रो अगाडि सत्ता चलाउनु हुने 25 वर्ष सत्ता चलाउनु हुने साहब पनि माहिरै हुनुहुन्छ। अब तपाईँहरूले कुन हिसाबले देख्नुहुन्छ, जुन मेरो एङ्गलले मैले देखेको छु, म डेप्थमा चिन्छु, मान्छे एनालाइज गर्नु सकिन्छ, त्यही कारण मलाई थाहा भएको कुरा मैले भनिदिइराखेको। र गेम पोलिटिक्समा सबैको गेम छ, कसै पनि गेम बिना त पोलिटिक्समा स्ट्राटेजी सबैको हुन्छ, कुनै पनि पोलिटिकल पार्टीको स्ट्राटेजी छ, त्यसले गर्दा गेम चल्ने कुरा हो। त्यसले गर्दा फेरि मेरो भनाइ के छ भन्दाखेरि हेर्नुहोस्, ब्लेम गेम डेफिनेटली हुन्छ, तर पोजिसनलाई पनि गरे ठिकै छ, पोजिसन पार्टीलाई गर्दा भयो नि त, मिल्छ। कुनै पनि इन्डिभिजुअललाई त्यो हिसाबले हामीले गर्नु मिल्दैन है। मैले पनि गरेको समयमा, नगरेको भनेको होइन, तर मलाई आफ्नो कतिवटा गल्तीहरू आफै रियलाइजेसन पनि हुन्छ र म आजकल इन्डिभिजुअल लेभलमा गर्दिनँ। अब नेतालाई एकदम फुल क्लियर नेतालाई गर्दा मिल्छ है, नेताले आफ्नो क्लियरिफिकेसन दिनुहुन्छ, नेताहरूको अधिकार छ, नेताहरूले गर्नु सक्छ त्यो है। जो लिडर, अब लिडर अब कुनै पनि पार्टीको प्रेसिडेन्ट हुन्छ नि त, उहाँहरूलाई भन्नुहुन्छ भने उहाँहरूले एकैतालमा क्लियरिफाई गरिदिनुहुन्छ। चामलिङ साहबले पनि भयो भने उहाँले आफै क्लियर गर्नु सक्नुहुन्छ। हाम्रो चिफ मिनिस्टर गोले साहब हुनुहुन्छ, उहाँले पनि आफ्नै हिसाबले क्लियर गर्नु सक्नुहुन्छ। हाम्रो क्याप पार्टीको पार्टी प्रेसिडेन्ट गणेश राई साहब हुनुहुन्छ, उहाँले पनि आफ्नो हिसाबले क्लियर गर्नु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ है। एउटा कुरा याद गरौँ, हामी इसारामा नाच्ने जब हुन्छौँ है, नचाउँछ है, नचाउने हुन्छ।
इसारामा बेसी नाच्दा के हुन्छ, आफूलाई पछाडि रियलाइज हुन्छ। फर्स्टमा त आफूलाई याद हुँदैन नि त, केही याद हुँदैन। तर जब आफूलाई रियलाइज हुन्छ त्यति बेला के हुन्छ भन्दाखेरि म बेकारमा युज भएछु, यस्तो हिसाबले म भएको छु र नै म भन्दैछु है। हाम्रो के भन्छ आनन्द भाइ, उहाँको खास म बिर्सिरहन्छु किनभने उहाँसँग मेरो पर्सनल लेभलमा चिनाजाना पनि छैन। त्यही अब त्यो उहाँ एकखेप भिक्टिम हुनुभएकोले गर्दा देखेको थिएँ र मलाई त पछाडि उहाँको भिडियो हेरिसकेपछि मलाई लाग्यो कि उहाँलाई कि पर्सनल लेभलमा दुश्मनी छ भने भन्दा भयो, पर्सनल लेभलको हिसाब खाता गर्ने विचार छ भने त्यो पर्सनल लेभलमा गरौँ, प्रोफेसनल लेभलमा गर्ने छ भने प्रोफेसनल लेभलमा चलौँ। बकवास बोलेर प्यात्तर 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 कुकुर भुकेको जस्तो, यस्तो भुक्ने कुकुरले टोक्दैन बेसी, भुकिरहेर फाइदा छैन। भुक्छ भने पनि पोइन्टमा है, त्यहाँदेखि according to the proofs, proof हुनु पऱ्यो नि। तपाईँले मलाई भन्नुहुन्छ र प्रुफ देखाएर बोल भन्नुहुन्छ भने आजभन्दा अगाडि गरेको एक्ट कि तपाईँले मलाई भर्खर चिन्नु हुँदैछ होला सायदै होइन, तपाईँलाई थाहा छैन होला। म पोलिटिक्स, एक्टिभ पोलिटिक्समा मात्रै फाइट गर्दै बसेको, without any single post from कुनै पनि पार्टीको है। त्यो मलाई अफर पनि थियो तर पनि म बसिनँ, कहीँ पनि बसिनँ। म फ्रिली इन्डिपेन्डेन्टली एक्टिभिजम गर्नु मेरो इच्छा हो, त्यही कारण म त्यो हिसाबले गर्छु। म खुसी छु त्यसमा, किनभने मैले कसैको बाँकी खाएको छुइनँ र मलाई कर पनि परेको छैन कसैको फेभरमा या कसैको अगेन्स्टमा बेसलेसली एलिगेसन लाउनु या बोल्नु पनि। र म गर्छु, जे पनि गर्छु प्रुफको आधारमा गर्छु। अच्छा, तपाईँले पनि बोल्नुहुन्छ भने मैले एक दुई खेप देखेँ तपाईँ गाडीमा बसेर बोल्नु हुँदैछ है, तपाईँ किन बोल्नुहुन्छ भने तपाईँले आफ्नो हिसाबको प्रुफ निकाल्नुहोस्, थ्रु आरटिआई निस्किन्छ या तपाईँको सोर्सेसहरू छ भने सोर्सेसबाट निकाल्नुहुन्छ, निकाल्नुहोस्, त्यहाँदेखि एलिगेसन लाउनुहोस्, केस गर्नुहोस् न, कोर्ट छ त। मैले त गरेको केस पनि आफै पनि केस हालेको हो, मैले आफै पनि केस खाएको हो, यत्रो केस खाएर। अनि तपाईँले मलाई जुन हिसाबले सस्तो हिसाबले भन्नुहुँदैछ नि बिक्यो छेपारा जस्तो भनेर, छेपारा को हुन्छ अलिक दिनमा यो समयले देखाउँछ है, छेपारा कस्तो मान्छे हुन्छ र कुन हिसाबले गर्दैछ। तपाईँको मैले के देख्दैछु भने तपाईँको यसमा पोइन्टभन्दा बेसी तपाईँ रिसमा हुनुहुन्छ। हेर्नुहोस्, राजनीति गर्ने मान्छेले भन्छ, कार्ल जङले पनि भनेको छ, चाणक्य छ। तपाईँलाई म एउटा बेस्ट सजेस्ट गर्छु, तपाईँले चाणक्य नीति भन्ने छ या चाणक्यको अर्थशास्त्र भन्ने छ, राजनीति गर्ने हो भने तपाईँले राम्रोसँग पढ्नुहोस् राजनीति कस्तो हुन्छ भन्ने है। र मेरो हिसाबले भने राजनीतिमा यो साम दाम दण्डभेद भन्ने कुरा हुन्छ, यो कुरा नर्मल हो, यो चल्ने कुरा हो। हेर्नुहोस्, म केही भन्दिनँ, नराम्रो भन्दिनँ, म कुनै पोलिटिकल पार्टीलाई दोस्याएको छुइनँ, दोस्याउँदिनँ पनि, तर तपाईँले भन्नुभएको कुरालाई म त्यो भन्छु। र म स्पेसिफिकली यो भन्छु कि कुनै पनि पोलिटिकल पार्टी चाहे जोसुकै होस्, म रुलिङलाई पनि यही रिक्वेस्ट गर्छु, अपोजिसन्सहरूलाई पनि रिक्वेस्ट यही गर्छु कि इन्डिभिजुअली हामीले कसैलाई पोइन्ट आउट नगरौँ। गर्छ भने पार्टीलाई गर्दा भयो, पार्टीले क्लियरिफाई गर्छ। इन्डिभिजुअली अब कस्तो, मैले चामलिङ साहबलाई मात्रै दोस्याएर भएन नि त, चामलिङ साहबले मात्रै त काम बिगारेको होइन नि, उहाँको कलिग्सहरू पनि त थियो त त्यति बेला। मैले चामलिङ साहबलाई मात्रै भन्नु खोजेको होइन, उहाँको कलिग्सहरू पनि त्यतिकै रेस्पोन्सिबल हुन्छ जतिको उहाँ हुन्छ। अब जस्तै एसकेएम पार्टीले गर्दैछ भने हाम्रो के भन्छ सिएम साहब गोले साहब मात्रै त त्यो कुरामा हुँदैन नि त, उहाँको कलिग्सहरू पनि रेस्पोन्सिबल हुनु पऱ्यो नि त, किनभने सत्ता उहाँले मात्रै चलाउनु हुँदै छैन नि त, एकजना मान्छेले मात्रै त सबै कुरा हुँदैन नि त। अनि त्यस्तै जस्तै क्याबमा छ, गणेश साहबले मात्रै त पार्टी चलाउनु सक्नु हुँदैन नि त, उहाँको पनि कलिग्सहरू हुनुहुन्छ। त्यस्तो हिसाबले चल्छ एउटा ग्रुपमा, एउटा कस्तो भने स्ट्राटेजिक म्यानरमा होइन, एउटा प्लानिङमा चल्छ नि त। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ इन्डिभिजुअल पोइन्ट अफ भ्यूमा हामीले राख्छौँ यस्तो हो, हामी मात्रै गलत भन्ने नि होइन, हामीले कतिवटा कुरा राइट पनि भन्छौँ, तर हामी गलत पनि हुन सक्छौँ। जस्तै मलाई कतिवटा कुरा अहिले मलाई के लाग्छ भन्दाखेरि मान्छे हो यस्तो, मान्छेलाई तपाईँले हजारवटा कुरा राम्रो गर्नुहोस्, मान्छेले त्यति बेला तपाईँलाई उचाल्छ, धेरै उचाल्छ यस्तो उस्तो। तर सपोज म तपाईँलाई सिम्पल कुरा भन्छु, कसैलाई पनि पर्दाखेरि त्यो मान्छेहरू आफ्नो लागि फेसबुकमा लेख्ने थुप्रो हुन्छ है, पर्दाखेरि खडा हुने त मैले त मेरो उयसमा त मैले त देखिनँ त, थियो अलिअलि थियो जोहरू मेरो उयसमा खडा हुनुहुन्थ्यो बिचराहरू होइन, सपोर्टिभ थियो भन्दिनँ म सबै त्यस्तो थियो भनेर, तर जो पनि हुन्छ त्यत्रो फेसबुकमा त अनेक किसिम एकदम उचालेर लेख्ने त्योहरू कोही पनि हुँदैन। हेर्नुहोस् है, फेसबुकमा मात्रै हो सीमित, फेसबुकसम्म मात्रै छ, फेसबुक लाइभसम्म मात्रै सीमित हुन्छ उहाँहरू। तपाईँलाई जो तपाईँ मरोस्, तपाईँ मर्दा पनि के हुन्छ, आजको दिनमा मऱ्यो भोलिको दिनमा बिर्सिन्छ मान्छेले। दुनियाँदारी यो खालको छ, दुनियाँदारी पनि बुझ्नुपर्छ हामीले। त्यसले गर्दा हामीले म एज अब तपाईँभन्दा अलिकति सिनियर भएको हिसाबले जहाँसम्म लाग्छ तपाईँ मभन्दा भाइ नै हो, तपाईँले मलाई बु भनेर त्यहाँनिर भन्नुहुँदै थियो, त्यसले गर्दा तपाईँ मभन्दा भाइ भएकोले गर्दा तपाईँलाई म एउटा मेरोबाट सुझाउ है, यो तपाईँलाई मैले भन्नु खोजेको त्यो मैले यो धम्की दिने त्यस्तो मेरो त्यो नेचरै होइन है। मैले तपाईँलाई सुझाउ दिनु खोजेको, धेरै कुरा बुझ्नुहोस्, पहिला डेप्थमा स्टडी गर्नुहोस् है, र डेप्थमा स्टडी गरेर मात्रै तपाईँले भन्नुहोस्। र कुनै पनि पोलिटिकल पार्टिजलाई म भन्छु एलिगेसन डेफिनेटली लाउँछ, पार्टिजलाई लाउनुहोस्, कसै पर्सनल लेभलमा कसैलाई पनि इन्डिभिजुअललाई गर्दाखेरि के हुन्छ भने इन्डिभिजुअललाई गरेर फाइदा के छ? अब फेरि सबै कुरा यस्तो हुन्छ है, जबसम्म कोर्टमा प्रुफ हुँदैन बोलेको कुरा त केही न केही हो, कोर्ट हो नि त, जुडिसियरीले जबसम्म प्रुफ गर्दैन। आजसम्म म माथि लागेको केसहरू म भन्छु नि त होइन, म माथि लागेको केसहरू मलाई ड्रग एडिक्ट अरे के के अरे के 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 सिक्किममा ड्रग एडिक्ट, म ड्रग एडिक्ट पनि हो, थिएँ पनि, म त मान्छु है। फेरि मैले भनेको छुइनँ मैले ड्रग्सै खाइनँ भनेर भन्दिनँ पनि, खाएको हो नखाएको भन्ने कुरो होइन, मैले त अगाडि कन्फेस गरिसकेको छु यो त। तर म सधैँभरि ड्रगमा भन्ने त होइन, ड्रग खाएँ छोडे पनि मलाई ड्रगमा इन्ट्रेस्ट पनि छैन। समय सबै कुरा समय हो नि त, एज हुन्छ एउटा सबै कुराको होइन। त्यसले गर्दाखेरि तपाईँहरूले ड्रग एडिक्ट जुन मलाई भने, अन्त एकजना लेडी हुनुहुन्छ, उहाँको फेक आइडी हो कि रियल आइडी हो अनेक किसिम लेख्छ, दिनैभरि फेसबुकमा मात्रै झुन्डिरहेको देख्छु है। र खालि मलाई अनेक किसिम लेख्छ, दुई चारजना छ जसले अनेक किसिमको नि के ड्रग एडिक्ट के अरे, अर्कोले कोहीले भन्दैछ त्यो लेडीले मलाई फ्रस्ट्रेसन लेभलमा साइकेट्रिस्टको मलाई जरुरत छ अरे। अच्छा, राम्रो कुरा हो, तपाईँको सजेसन म मान्छु है, तर फ्रस्ट्रेसनमा को को छैन सिक्किममा, सिक्किममा मात्रै होइन इन्डियामा। आज फ्रस्ट्रेसनको कुरा गर्नु हो भने फ्रस्ट्रेसनको रेट सिक्किमको कसैलाई थाहा छ भने भनिदिनुहोस् होइन, फ्रस्ट्रेसन लेभल को कसको कति कति छ भन्ने कुरा। फ्रस्ट्रेसन जो तपाईँहरू लेख्नुहुँदैछ तपाईँहरू मभन्दा फ्रस्ट्रेटेड हुनुहुन्छ, म पनि डेफिनेटली हुनु सक्छु सर्टेन अमाउन्टमा, म पनि फ्रस्ट्रेटेड छु, डेफिनेटली छु, किन छुइनँ, म त भन्दिनँ, म त एक्सेप्ट गर्ने मान्छे हो मेरो फ्लजहरूलाई। हुन्छ, कोही पनि हुन्छ, एङ्जाइटी इस्युज हुन्छ, फ्रस्ट्रेसन हुन्छ, वर्ल्डमा त छ अरे, के भन्नु, हाम्रो यहाँको मान्छे पो लजाउँछ। एडभान्स कन्ट्रिजहरूको मान्छेहरू हेर्नुहोस् त, उनीहरू लजाउँदैन, खुल्लै एडमिट गरिरहेको छ त। एडमिट गर्दा के जान्छ? तपाईँलाई कसैको बाउले आएर पक्रेर लाने त होइन त, पुलिसले पनि प्रुफ बिना त पक्रेर लाँदैन। त्यसले गर्दाखेरि कसैलाई दोस्याउनुभन्दा अगाडि हेर्नुहोस्, तपाईँले मलाई दोस्याउनु भयो, म केही छैन, म तपाईँलाई नराम्रो भन्दिनँ, त्यो तपाईँले रिसा रासमा एकदम है, तपाईँलाई अब फेरि यस्तो हो, लाइफमा एकदम पपुलर हुने इच्छा छ भने त्यो तपाईँको इच्छा हो, तपाईँ गर्दै जाँदा हुन्छ। मैले तपाईँलाई रेस्पोन्ड गरेको यो किनभने मलाई जरुरी पनि लाग्यो होइन, म अस्ति फिट थिइनँ र मैले गरिनँ, र फाइनली मैले तपाईँलाई यो कुरा भनिदिएको। म फेरि फेरि तपाईँलाई एड्रेस पनि गर्दिनँ, तपाईँ जेसुकै बोल्नुहोस्, तपाईँले बोलेको मलाई चाहिँ के लाग्यो भने तपाईँको मलाई दुःख पनि लागेन, सुख पनि लागेन, खुसी पनि छुइनँ, दुःखी पनि छुइनँ, तर मलाई एउटा कुरामा मलाई माया लाग्यो कि तपाईँको एकदम लेभल जुन छ एकदमै इमेच्योर लेभल छ है। त्यो तपाईँको जग्गामा मेरो आफ्नो मान्छे जस्तै मेरो आफन्त कोही पनि दाजुभाइ दिदीबहिनी या मेरो आफ्नो मान्छेहरूले भन्दैछ भने कसैले पनि मलाई नराम्रो भनेको हुँदैन। उहाँहरूले भन्नु पाउँछ, उहाँहरूको राइट छ, उहाँहरूले भन्दैछ भने म बुझ्छु, सुन्छु। त तपाईँ मेरो बाउपट्टिको न आमापट्टिको मान्छे, तपाईँले मलाई सिकाइरहनु जरुरी छैन। म जे गर्छु मेरो खुसीले गर्छु, तपाईँ जे गर्नुहुन्छ तपाईँ खुसीले गर्नुहुन्छ, तपाईँले मलाई सोधेर गर्नुहुँदैछ, म तपाईँलाई सोधेर गर्नु? अनि कुनै पनि एलिगेसन लाउँदाखेरि तपाईँलाई यति याद होस्, प्रुफ बिना नगर्नुहोस् है। डिफेमेसन सुट मैले त तपाईँलाई गर्छु भनेको छुइनँ, कसैले गर्ला, म गर्दिनँ पनि, नसुर्ताउनुहोस्। डिफेमेसन सुट चाहिँ करोड रुपियाँको डिफेमेसन सुट आउँदाखेरि चाहिँ त्यति बेला हालत पत्ला हुँदाखेरि चाहिँ त्यति बेला तपाईँलाई सपोर्ट गर्ने हुँदैन है, तपाईँको नेता पनि हुँदैन। तपाईँको नेता कतिको छ मलाई याद छ, तपाईँ भर्खर चिन्नु हुँदै होला। पोलिटिक्समा कति भयो तपाईँ, 4-5 वर्ष पनि भयो कि भएन थाहा छैन मलाई होइन। एक्टिभ पोलिटिक्समा मैले देख्दैछु तपाईँलाई, एक्टिभली देखेको त म त हालैमा मात्रै देखेको हो, मलाई याद छैन त्यस्तो त है। तर हामी जो छ, म जो छु, हामी सबै भन्दिनँ, म जो एक्टिभ पोलिटिक्स मात्रै मैले गरेको। हेर्नुहोस्, सक्नुहुन्छ भने तपाईँकोमा दम छ भने तपाईँ आफ्नो पोलिटिकल पार्टी खोल्नुहोस्, तपाईँ किन नेताको पछाडि कुद्नुहुन्छ? त्यत्तिको दम राखेर तपाईँ जब तपाईँकोमा त्यत्तिको हिम्मत छ भने पोलिटिकल पार्टी खोल्नुहोस्। मैले त खोलेको, चलाएको, आज सारा सिक्किम पुग्छ, हिस्ट्री छ, तपाईँले हेर्नुहोस्, मेरो नाम लेखेर गुगलमा टाइप गर्नुहोस्, तपाईँले मेरो बायोडाटा देख्नुहुन्छ। फेसबुक प्रोफाइलहरूदेखि लिएर मुनि त्यो इलेक्टोरल लिस्टहरूको पनि आउँछ। त्यो मैले हालेको होइन है, हाम्रो कन्ट्रीबाट हाल्छ, कन्ट्रीले हालेको हो त्यो।
गुगल गर्नुहोस्, गुगलमा तपाईँले भेट्नुहुन्छ र कतिको यो मान्छे कतिको झेलेर, कतिको सहेर आजसम्म कसरी सर्भाइभ गर्यो होला भन्ने कुरा, त्यो कुरा तपाईँले त्यति बेला थाहा हुन्छ तपाईँलाई है। तपाईँको आजसम्म सायदै त्यस्तो पैसा गएको छैन होला तपाईँको, अस्ति डेफिनेटली तपाईँको ट्रिटमेन्ट्सहरूमा गयो होला, जस्तै मेरो पनि गयो, जान्छ है। तर लङ टर्ममा तपाईँले सोच्नुहोस् होइन, रिसले राजनीति चल्दैन। हेर्नुहोस्, जो रिस गर्छ, मूर्ख मान्छेले, रिसमा काम गर्ने मान्छे जहिले पनि पतन भएरै जान्छ। दिमागले गर्नुहोस् होइन, काम माइन्डमा गर्नुहोस् न। भन्छ नि, स्टर्म पहिल्यै हल्ला ब्लाङ हल्ला भएर पहिरो जाँदैन नि। हिजो तपाईँले देख्नु भएन, त्यहाँनिर एउटा त्यो के भन्छ बिरिक डाँडाको पहिरो गएको, बाङ बुङ हल्ला अगाडि देखिएको थिएन नि, त्यस्तै हिसाबले जान्छ है। अलिकति होइन, एउटा आफ्नो एङ्गलले मात्रै नसोचेर सबै एङ्गलले सोच्नुपर्छ। र मेरो फेसबुक लाइभमा जो पनि जोडिदिनु भएको छ तपाईँहरूलाई मेरोबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र जो जति जे पनि कमेन्ट्सहरू तपाईँहरूको छ, नेगेटिभ होस् या पोजिटिभ होस्, म त यस्तो लाइट पनि पोजिटिभ र नेगेटिभ दुइटै मिल्यो भने मात्रै बल्छ होइन। त्यसले गर्दाखेरि नेगेटिभ पनि जरुरत छ, पोजिटिभ पनि जरुरत छ। म तपाईँहरूलाई रेस्पोन्ड गर्ने नै छु है। तपाईँहरूले मलाई एलिगेसन जे पनि लाउनुहुन्छ त्यसमा मलाई केही प्रब्लम छैन, किनभने एलिगेसन मान्छेको नेचर, ह्युमन नेचर कस्तो हुन्छ भन्दाखेरि ह्युमन नेचरै त्यस्तो खालको। जसले पनि मलाई एलिगेसन लाउँदैछ उनीहरू म जति झेलेर पहिला देखाओस् है, त्यति भन्छु म। मैले जतिको झेलेको छु राजनीतिमा त्यतिको झेलेर देखाओस् अनि मलाई एलिगेसन लगाउनुहोस्, जरुरत छैन। म आज नै म त्यही दिनदेखि उता या आजसम्म म रुलिङ पार्टीमा जोइन गरेको छ भने, तर मलाई अब एक्टिभिजम पनि गरियो, पोलिटिक्स पहिला गरियो, त्यहाँदेखि एक्टिभिजम गरियो। र अब मेरो टाइम के आउँदैछ भने म बेसी बोल्ने होइन है, बोल्नुमा साह्रै बेसी मलाई इन्ट्रेस्ट लागेन र म सोच्दैछु अब म पोलिटिकल पार्टीसँग अफिलिएट भएर काम गर्छु भन्ने हिसाबले म सोच्दैछु। कुन हुन्छ पोलिटिकल पार्टी म अहिले नै डिस्क्लोज गर्दिनँ, जुन दिन हुन्छ हुन्छ त्यो दिन सबैले देख्छ। र त्यहाँदेखि म कसरी काम गर्दो रहेछु त्यो काम पनि तपाईँहरूले हेर्नुहोस्, त्यहाँदेखि एलिगेसन लाउनुहोस्, त्यहाँदेखि अनेक मलाई मुख छाड्दा पनि हुन्छ, किसिम भन्दा पनि हुन्छ, काम हेरेर गर्नु पर्यो मान्छेले। आजसम्म सिक्किमको जनतालाई थाहा नभएको कुराहरू मैले एक्सपोज गरिदिएको थिएँ, त्यही पनि डकुमेन्ट निकालेर। इभन दो हेर्नुहोस् है, इभन दो मैले तपाईँहरूलाई के लाग्छ, इभन दो मैले अहिलेको प्रेजेन्ट एचसिएमको वाइफ स्पाउसलाई पनि छोडिनँ, त्यतिसम्म गरेँ, दम राखेँ मैले। आनन्द भाइ तपाईँले बुझ्नुहोस्, तपाईँकोमा दम छ भने गर्नु सक्नुहुन्छ, मैदान खुल्ला छ राजनीतिमा, आफ्नो आफ्नो हिसाबले गर्नु सक्नुहुन्छ। तपाईँकोमा दम छ भने तपाईँ दिमागले गर्नुहोस् त, मैले त दिमागले गरेँ, अझै पनि छ मेरोमा त, मेरोमा एभिडेन्स तपाईँ खोज्नुहुन्छ भने आज त यस्तो हो, म तपाईँसँग डिबेट गर्नु पनि इच्छा पनि छैन, किनभने यस्तो हुन्छ, एउटा डिबेट गर्ने लेभल हुन्छ नि, लेभलमा डिबेट गर्नु मजा आउँछ होइन, जहाँसुकै जुनसुकै जग्गामा डिबेट गर्नु खासै भन्नु भने मजा आउँदैन है, समय हुन्छ सबै कुराको। र अब डिबेट गर्नु त जाने नि त, ल डिबेट गर्ने, तर के बेसमा गर्ने डिबेट, जब आफ्नोमा डकुमेन्टेसन प्रुफै छैन, अर्कालाई मुखले मात्रै भन। हेर्नुहोस्, कोर्टमा जानुहोस्, मुखले जतिसुकै बोल्नुहोस् न है, तर अन्टिल एन्ड अनलेस तपाईँले प्रुफ देखाउनु सकेन भने केही छैन, कोर्टले गन्ती गर्दैन, त्यतिकै त्यो उयो हुन्छ, डिस्पोज हुन्छ केसै। त्यसले गर्दाखेरि आजसम्म मैले त किनभने यत्रो केस झेलिसकेँ, सायद सिक्किममा पोलिटिकल एक्टिभिस्टहरूमा म मात्रै होला जसले त्यत्रो केस झेलेको छु है, पोजिसन अपोजिसन दुइटैबाट केस भेटेको छु मैले चाहिँ, फेरि त्यस्तो पनि भएको छ। अनि यत्रो केस झेल्दा र तपाईँले आज मलाई बिक्यो भनेर अनेक किसिम भन्नुहुँदैछ, मेरो बिकेको भाउ मेरो कतिको वर्थ थिएछ र म कतिमा बिकेँ त्यो पनि भनिदिनुहोस् न काइन्डली। तपाईँले त मलाई सजिलो बिक्यो भनेर भनिदिनु भयो, याद गर्नुहोस्। अनि म पनि हेर्छु तपाईँ पनि कति लामोसम्म तपाईँको उयो हुन्छ, तपाईँ पोलिटिक्समा सस्टेन गर्नुहुन्छ त्यो पनि हेर्छु। धेरै मान्छे देखेको छु पोलिटिक्स क्विट गरेको पनि देखेँ, हामीसँग गर्नेहरू को को कहाँ कहाँ क्विट गरेर कहाँ कहाँ पुगिसक्यो, तर हामी अहिलेसम्म दम हारेको छैनौँ, किनभने हाम्रो पोलिटिक्समा पोजिटिभ मेन्टालिटी छ, चाहे जुनसुकै पार्टी होस्, म केही पनि भन्नु छैन कुनै पोलिटिकल पार्टी, अब म कुनै पनि पोलिटिकल पार्टीलाई दोष दिँदिनँ, किनभने जो मान्छेले मलाई फेसबुकमा मात्रै चम्काउँछ त्यो मान्छेहरू त मलाई जरुरत पर्दाखेरि हुँदैन, र गर्नुपर्ने त म आफै हो, झेल्नुपर्ने म आफै हो। अनेक मान्छेले यस्तो भन्ने रे उस्तो भन्ने रे, आज मलाई भनौँ न 50-60 जनाले ब्याड कमेन्ट्स फेसबुकमा गरेको छ लाइभमा, तर मेरोमा हजारवटा भन्दा बेसी मेसेन्जरमा मेसेजेसहरू आएको छ है।
जो मान्छेहरूले मलाई राम्रोसँगले अप्रिसिएट गरिरहेको छ। भनेपछि यतिले उहाँहरू जतिले पनि गर्नुभयो है, उहाँहरूप्रति पनि म थ्याङ्कफुल छु। र जसले ब्याड कमेन्ट्स गर्नुभयो तपाईँहरूप्रति पनि म थ्याङ्कफुलै छु, किनभने तपाईँहरूले गर्दा म कतिवटा मेरो आँखा पनि खोलिन्छ। साँचो कुरा हो, मान्छे हो, मान्छे सधैँभरि राइट हुँदैन। म मात्रै राइट भन्ने कुरा म गर्दिनँ, त्यस्तो हुँदै हुँदैन। मान्छेले गल्ती पनि गर्छ, त्यसले गर्दा फेरि एक्सेप्टेन्स भन्छ नि, मान्छेकोमा एक्सेप्टेन्स भन्ने चाहिँ हुनुपर्छ। म त एक्सेप्ट गर्छु, हेर्नुहोस् है। म भोलिको दिनमा रुलिङ पार्टीमा जोइन गरेँ भने त्यहाँदेखि तपाईँहरूले भन्दा मिल्छ मलाई, जे पनि भन्नुहोस्। या म कुनै पोलिटिकल पार्टीमा जोइन गरेँ भने तपाईँहरूले भन्दा मिल्छ है। तर खासै मेरो त्यस्तो इन्ट्रेस्ट छैन पोलिटिकल पार्टिजमा, किनभने म पोलिटिक्सदेखि एक्टिभिजममा आएको, म मान्छे एक्टिभिजमदेखि पोलिटिक्समा पस्छ। र धेरै एक्टिभिस्टहरू यस्तो पनि छ सिक्किममा जो चाहिँ ब्रोकरी पनि मा चल्ने गर्थ्यो। 25 वर्ष सत्तादेखि सुरु भएको हो त्यो कुरा। अब अहिलेको म देखेको छुइनँ, थाहा छैन, त्यही कारण म भन्नु सक्दिनँ, सायद हुनु पनि सक्छ, नहुनु पनि सक्ला। त्यही कारण म पर्सनल पोइन्ट अफ भ्यूबाट कसैलाई भन्दिनँ। र एक्टिभिस्टहरूको कसरी लेभल राइज भयो उनीहरूको, हुन्छ नि, अब कस्तो भने, प्रोफेसनल लेभल भन्दिनँ म, तर उनीहरूको कस्तो भने फिनान्सियल लेभलहरू भयो, वा उनीहरूको लाइफस्टाइलको लेभल भयो, कसरी राइज भयो, म चाहिँ हरेकको देखिरहेको छु। अब मेरो हेर्नुहुन्छ भने म चाहिँ नर्मल मान्छे छु, हेर्नुहोस्, म नर्मलै मान्छे थिएँ, नर्मलै छु, नर्मलै लाइफ जिउँछु, म खुसी छु त्यसमा। किनभने मलाई भयङ्कर ठुलो म सपना बोकेर पोलिटिक्समा आएको होइन, मलाई समय थियो। हेर्नुहोस्, आज तपाईँहरूले आज एसकेएम गभर्मेन्टलाई भन्नुहुँदैछ नि, 25 वर्ष सत्ता हुँदा कस्तो खालको सत्ता थियो, हङ्गर स्ट्राइक धरी बस्नु नदिएको। म 10 दिन जब इन्डेफिनेट हङ्गर स्ट्राइकमा बस्दा फेरि त्यति बेलाको एडिसीले त मेडिकल चेकअप, रेगुलर हेल्थको मेडिकल चेकअप धरी गर्नु नदिएको, त्यस्तोसम्म भएको थियो। विथ पर्मिसन डिस्ट्रिक्ट कोर्ट कम्प्लेक्समा त्यति बेला धरना बस्नु दिन्थ्यो। 10 दिनसम्म सिबिआईको माग गरेर म इन्डेफिनेट हङ्गर स्ट्राइक बसेको, 10 दिनदेखि उता सकिनँ, मेरो हेल्थले अब सकेन। यस्तो नि खाना र पानी बिना मान्छे साह्रै लामो सर्भाइभ गर्नु सक्दैन, कतिवटा हेल्थ कन्डिसन्सहरू पनि हुन्छ। त्यतिसम्म बस्ने जब मैले दम राखेँ भने तपाईँले पनि जब मलाई एलिगेसन लाउनुहुन्छ, एलिगेसन लाउनुभन्दा अगाडि तपाईँले कि मेरो थरो पहिला स्टडी गर्नुहोस्। जो जसले पनि गर्नुहुँदैछ, म उहाँलाई मात्रै भनेको होइन, त्यो भाइलाई मात्रै भनेको होइन, जो जसले पनि गर्नुहुँदैछ, तपाईँहरूले मैले गरेको जति गर्नुहोस् न पहिला, त्यहाँदेखि मलाई भन्नुहोस्। तपाईँहरूले भन्दा मलाई साह्रै त्यस्तो फरक पर्दैन, किनभने मलाई थाहा छ रियालिटी के छ भन्ने कुरा मलाई मात्रै याद छ नि त। मेरो रियालिटी त मैले तपाईँहरू कसैलाई पैसा मागेको छुइनँ आजसम्म, कि मागेको छु भने तपाईँहरूले भन्नुहोस्। मैले तपाईँहरूलाई मेरो यो कजमा सपोर्ट गरिदिनुहोस् भनेर पनि भनेको छुइनँ। म सपोर्ट माग्दिनँ नि, म त किनभने म त प्र्याक्टिकल ट्रुथ त अगाडि ल्याउँदैछु। यसको लागि चाहे मलाई एकजना मात्रै भ्युवर छ भने पनि ठिकै छ, भ्युवर चाहिँ आउँदैन भने पनि त्यो पनि ठिकै छ, केही छैन। जब मान्छेलाई मतलब छैन भने म किन बकिरहने, म एक्सनमा काम गर्नु थाल्छु। अब तर मैले एउटा कुरा डिसाइड गरेँ, म धेरै जस्तो अब साह्रै लामो, धेरै लामो अगाडिदेखि गरेको नि त एक्टिभिजम है। यो फेसबुक लाइभ त झन् अब भन्दैछु त, यसले के के भएको छ, जेलहरू कति पुगेर किसिम किसिम भएको छ। म त होइन, तपाईँहरूले जहाँसम्म मलाई याद छ अरू एक्टिभिस्टहरू त जेल गएको मैले देखेको पनि छुइनँ। तर म चाहिँ अब सब कुरा झेलेर होइन पक्का पनि भएको छु, त्यति छिटो तोडिँदिनँ पनि म है। त्यसले गर्दाखेरि मलाई त्यस्तो फरक पर्दैन। र म सबै पोलिटिकल पार्टिजहरूलाई, एक्टिभिस्टहरूलाई पनि यस्तो हिसाबले भन्छु, everything has to be proved। एउटा प्रोफेसनल लेभलमा हामी राजनीति गरौँ, गर्ने हो भने होइन कि हरेक कुराको प्रुफ राखेर। अब मास्कम्यानहरूको त यो आजदेखि चलेको होइन। अब मास्कम्यानहरूको विषयमा मैले फेरि सत्तालाई भनेर मात्रै मिल्दैन। हाम्रो पहिला पनि, अहिले त के हुँदैछ भने मास्कम्यानहरू आएर त्यो कुटपिट गर्ने मात्रै चल्दैछ। पहिलाको 25 वर्ष सत्तामा त के भयो भने मान्छे थाहा नपाई मान्छे हराए पनि, कतिजनालाई याद पनि छैन को को हरायो, कतिजनालाई मारिएर कहाँ कहाँ फ्याँकियो, को मान्छे युजहरू गरेर नि गरियो। त्यसको पनि समय आएछ भने म तपाईँहरूलाई मान्छेसँग प्रुफ पनि देखाउँछु। त्यतिको चाहिँ दमै राखेर बोल्छु म, त्यसै चाहिँ म गर्दिनँ। कहाँ कहाँको मान्छे खटाएर कस्तो हिसाबले गरियो त्यो पनि छ, थाहा छ है। अब म बेसी त्यो विषयमा भन्दिनँ, किनभने कसैलाई पनि मैले पनि बेसी बकवास बोलेको जस्तो हुन्छ र बेसी मैले एलिगेसन अब लाएको जस्तो हुन्छ र मिल्दैन। र मैले भन्नु खोजेको मेरो विषयमा जसले पनि बोल्नु हुँदैछ होइन, अझै त्यसलाई कतिले एडिट गरेर हाल्दै रहेछ। म तपाईँहरूलाई यति नै भन्छु, खुसी हो तपाईँहरूको जे पनि गर्नु पाएँ मेरो विषयमा। र नसोच्नुहोस् म तपाईँहरूको त्यस्तो हिसाबले म भाँचिन्छु भनेर। म त्यति छिटो भाँचिने मान्छे होइन, भाँचेर पनि जोडिएर पनि फेरि उठ्छु म।
हजार खेप भाँचिएर हजार खेप उठ्ने मान्छे हो म। म त्यो मान्छे हो। मलाई भचाउनु त्यस्तो सजिलो छैन। कसैले पनि सोच्छ कि म भाँचिहाल्छु इजिली, मऱ्यो भने अर्को कुरा हो, मरेपछि त अब सबै सक्यो। तर मलाई त्यति सजिलो भचाएर म फेरि जोडिँदिनँ भन्ने कुरा चाहिँ त्यो चाहिँ बेकार हो। म चाहिँ फेरि हजारौँ हजारौँ कुराहरू झेलेर पनि अझै पनि खडा नै छु। पब्लिकको फेभरमा हुने काम कुरोमा म जहिले पनि खडा नै हुन्छु। पब्लिकको लागि जहाँ पनि होस्, जुनै पनि, चाहे म भोलिको दिनमा कुनै पनि पोलिटिकल पार्टीमा भए पनि म काम, आफ्नो काम हेर्नुहोस्। तपाईँहरूले त्यति बेला पहिला आँखाले हेरेर भन्नुहोस् न त। आज तपाईँहरूले मलाई घरमा देख्नु भएको छैन, मेरो लाइफ तपाईँहरूलाई याद छैन। एलिगेसन लाउँदैछ drug addict, drug addict, drug। अरे ड्रग एडिक्ट सिक्किममा कति पर्सेन्टेज छ? उनीहरूलाई पनि त भन्नुहोस्, मलाई मात्रै देख्नु भएको छ कि म बोलेँ भनेर तपाईँहरूलाई साह्रो परेको हो भने भन्नुहोस्। म बोल्दा तपाईँहरूलाई साह्रो पर्छ, तपाईँहरूलाई सास अड्केको जस्तो हुन्छ भने चाहिँ तपाईँहरू आफै फ्रस्ट्रेटेड हुनुहुन्छ, न आफू गर्नु सक्नुहुन्छ न अर्काले गरेको देख्नु चाहनुहुन्छ। त्यो हो कुरा। म सबैलाई नराम्रो भनेको होइन, धेरैजना पब्लिकहरू अझै पनि भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूको सपोर्ट राम्रै पाइरहेको छु होइन। तपाईँहरूको गुड कमेन्ट्स, ब्याड कमेन्ट्स मैले भन्दैछु। मेरो लाइभ सेसनमा तपाईँहरूले जे पनि भन्नु सक्नुहुन्छ। र एकजना लेडीले जसले मलाई फ्रस्ट्रेटेड भनेर एकदमै साइकेट्रिस्टको जरुरत छ भनेर लेख्नु हुँदैछ, उहाँ चाहिँ म देख्छु 24 घन्टा फेसबुकमा मात्रै एक्टिभ हुन्छ। उहाँलाई म एउटा कुरा सजेस्ट गर्छु, तपाईँ चाहिँ बरु बेस्ट थेरापिस्टकोमा जानुहोस्, मान्छेलाई जरुरी पर्छ। यो मैले तपाईँलाई नराम्रो भनेको होइन है। तपाईँ थेरापिस्टकोमा गएर कतिजनाको ल्याङ्ग्वेज है, यो खालको ल्याङ्ग्वेज चाहिँ मैले एफआइआर लन्च गरेर कोर्टमा पुऱ्याएँ भने एफआइआर पनि गर्नु पर्दैन यो कुराको लागि। मलाई थाहा छ प्रोसिड्युरहरू, जुडिसियल प्रोसिड्युरहरू मलाई याद छ, किनभने म भन्दैछु एडभोकेट जस्तै भइसक्यो, सबै बेसी हुन्छ नि, बेसी झेलेर झेलेर, त्यसले गर्दा मलाई थाहा छ कस्तो गर्दा के हुन्छ भन्ने कुरा। र त्यो कुराहरू मैले कोर्टमा लगेँ भने तपाईँहरूलाई यस्तो हुन्छ, म कसैलाई पनि ह्यारेस गर्नु चाहदिनँ। जस्तो मैले ह्यारेसमेन्ट खाएको छु, मलाई याद छ ह्यारेसमेन्ट कस्तो हुन्छ भन्ने कुरा, र म कसै तपाईँहरूलाई ह्यारेस गर्नु चाहदिनँ र तपाईँहरूले पनि मलाई बकवास कुरामा ह्यारेस नगर्नुहोस्। चाहिँदो कुरामा भन्नुहोस् न मलाई के छ होइन, सिधा सिधी बात गर्दा खुल्ला छ मेरोमा त, मेरो रुम्स अलवेज अभाइलेबल छ। तपाईँहरू मेरो घरमा आउनु सक्नुहुन्छ, खुल्ला छ बाटो। मेरो फोन नम्बर चाहिन्छ भने म दिइहाल्छु, केही टेन्सनै छैन। धेरैजनाले मलाई मेसेन्जरमा मागिरहेको छ, म दिइरहेको छु। कतिजना बात गरिरहनु भएको हुन्छ। अब कतिले चाहिँ सोच्नुहुन्छ कि म पुरा पैसावाला मान्छे र राजनीतिमा भनेर भन्नुहुन्छ भने चाहिँ म त्यो चाहिँ होइन। फेरि म पैसा कमाउनु राजनीतिमा आएको पनि होइन है, एक्टिभिजम पैसाको लागि गरेको पनि होइन। र मेरोमा त्यस्तो डरलाग्दो पैसा पनि छैन कि म सबैलाई पैसा बाँड्दै हिँड्ने। मेरोमा त्यस्तो फन्ड छैन, किनभने मेरोमा चोरेको पैसा छैन, केही छैन है। मेरो बाबुआमाहरू नै नर्मल एउटा एम्प्लोइजहरू थियो होइन, जो अहिले रिटायर्डहरू हुनुहुन्छ। मेरो फ्यामिलीमा छ, सबैजना छ, त्यसले गर्दा सबैजना सपोर्टिभै छ। कतिवटा अब मेरो आफ्नो पर्सनल उयसमा फ्यामिली सबले पनि हेल्प गरिरहेको छ मलाई होइन, जो मेरो आफ्नो आफन्तहरूले पनि गरिरहेको छ। त्यसैले गर्दा म कसैलाई नराम्रो भन्दिनँ। अनि तपाईँहरूले पनि जो पनि हुनुहुन्छ, जुनै पनि पोलिटिकल पार्टी, दो म भाइलेन्सलाई म डिस्कार्ड गर्ने मान्छे हो। भाइलेन्स राम्रो कुरा होइन है, हुनेवाला यसले फाइदा केही पनि हुनेवाला छैन, यसले झन् इमेज बिग्रिँदै जान्छ, सबै कुरा बिग्रिँदै जान्छ। र यो कुरामा हामी त्यस्तो बेसी भाइलेन्सहरूतिर फोकस नगरेको राम्रो है। त्यसले गर्दा फेरि म चाहिँ के भन्न चाहन्छु भने यो आजको लाइभ मैले गर्दाखेरि, किनभने अहिले म फिट भइसकेको छु मोरलेस होइन, त्यसले गर्दा फेरि म धेरै दिन बादमा तपाईँहरूको अगाडि पनि आइपुग्न मौका पाएँ भनौँ न। तपाईँहरूले ब्याड कमेन्ट्स, गुड कमेन्ट्स जे पनि गर्नुहुन्छ म एप्रिसिएट गर्छु। यो नसोच्नुहोस् म तपाईँहरूसँग रिसाउँछु भनेर, रिसाउँदिनँ, त्यस्तो रिसाउनु पर्ने जरुरी छैन, किनभने म एक्सेप्ट गर्ने मान्छे हो, मेरोमा एक्सेप्टेन्स will छ। र तपाईँहरूले पनि आफैले पनि एक्सेप्ट गर्नुहोस्, जो जतिले पनि त्यहाँ भन्नुहुँदैछ नि, लेख्नुहुँदैछ नि, तपाईँहरूको पनि मेन्टालिटी मैले रिड गरिसकेको छु। र तपाईँहरूको मेन्टालिटी के छ, आज मौका पायो भने र पैसा देख्यो भने तपाईँहरू फर्स्ट हुन्छ उफ्रिने। मलाई चाहिँ मौका पाएर अफर पाउँदाखेरि पनि नउफ्रिने मान्छे चाहिँ म हो। त्यतिको चाहिँ एउटा के भन्नु, कर्टसी लेभल मेरोमा छ। र मैले जुन कुरा साँचो थियो त्यो कुरा राखेँ, र जुन ममाथि एट्याक भएको थियो उहाँहरूको पनि हिसाब खाता मैले गरिसकेँ। त्यही कारण मलाई रिग्रेट भएको छैन, किनभने म अर्को तरिकाले गर्छु, मेरो पनि तरिका छ नि, म गधा त होइन नि त। मैले दुनियाँदारी जब देखिसकेँ भनिसकेपछि जब सबै कुरा पब्लिकको नजरमा सबै कुरा छ नि त, आज के कसो छ कसो छ, मैले के बेसी कुरा भन्ने जरुरत छैन। तर म एउटा कुरा चाहिँ भन्छु है, फाइनली अब यो लास्ट कुरा हो, एउटा कुरा भन्छु, कसैलाई पनि हामीले इन्डिभिजुअल लेभलमा टार्गेट नगरौँ र कसैलाई इन्डिभिजुअली ब्लेम नगरौँ। इन्डिभिजुअली ब्लेम गर्नु भने त समयदेखिको आज सिक्किममा प्रजातन्त्र आएकोदेखि यता इन्डिभिजुअल लेभलमा ब्लेम गर्नु भने भयङ्कर म नेता हुँ भन्नेहरू एक सय एक छ, जसलाई ब्लेम गर्नु सकिन्छ, प्रुफसँग छ। त भन्ने हो भने पार्टीलाई भन्दा भयो, एलिगेसन पार्टीलाई लाउँदा भयो, पार्टीले क्लियरिफाई गर्छ। र इन्डिभिजुअल लेभलमा हामी कसैको पनि नजाउँ। आज सिक्किममा यो कतिवटा इस्युजहरू निस्किँदै थियो, फेक सिक्किम सब्जेक्टहरूको, सिओआईहरूको इस्युजहरू निस्किँदैछ है। आज सिक्किममा म सिओआईको कुरा गर्दिनँ, मैले अस्ति एकखेप एउटा लाइभमा भनेको थिएँ, फेक भोटर कार्ड र आधार कार्ड बनाउने सिटिजन कहाँको हो, डुवेल भोटर्सहरू, डुवेल आधार कार्ड भएकोहरू मान्छेहरू यहाँनिर मैले मात्रै निकाल्नु पऱ्यो भने हाम्रो स्यारीबाट मात्रै भन्दैछु, एउटा वार्डबाट, हाम्रो सिङ्गल वार्डबाट, हाम्रो 23rd स्यारीको वार्ड नम्बर 2बाट मात्रै हो भने म 200 जनाभन्दा बेसी निकालिदिन्छु। स्यारीको जिपियु लेभलबाट भने 500 जनाभन्दा बेसी निकालिदिन्छु। कन्स्टिट्युएन्सीबाट भने मिनिमम 1000देखि 1500 जना निकालिदिन्छु। भनेपछि सिक्किमभरिमा कतिजना छ होला फेक भोटर मात्रै? सिओआईको त छोडिदिउँ न, अहिले भोट हाल्नुको लागि त सिओआई चाहिँदैन त। सिओआई बिनाको मान्छेहरूले जग्गा जमिनहरू किनेर किसी अगाडिको सत्तादेखि भएको छ है त्यो। 25 वर्ष सत्ताले, आज 25 वर्ष सत्ताले मात्रै बोलेर हुँदैन। आज हायरकी लेभलमा राजनीति चलाउनु खोज्नेले मात्रै भनेर हुँदैन। उहाँहरूले गरेको पनि, उहाँहरूको पनि एस्टिमेट गरेर भन्नु हो भने प्रपर्टिजदेखि लिएर सबै क्लुजहरू, एभ्रिथिङ विथ डकुमेन्ट है, त्यसै भनेको होइन, गर्नु हो भने, एक्सपोजै गर्नु हो भने, तर पर्सनल लेभलमा म नगएको, किनभने उहाँहरू अहिले सत्तामा छैन, किन बेसी गर्ने होइन, बेसी नै एक्सेसै गर्नु पनि मजा आउँदैन, कसैलाई पनि मनमा लाग्ला, मनमा नलागोस्। उहाँहरूलाई म पर्सनल लेभलमा भनेको होइन, प्रोफेसनल लेभलमा भन्दैछु होइन। र मलाई धेरै एसटिएफ, म फेरि यस्तो हो, तपाईँहरूले नसोच्नुहोस्, फेक आइडी पनि म सबैजना चिन्छु, अनि को को कहाँको क्याडर हो, कुन कुन पार्टीको क्याडर हो, सबै चिन्छु, थाहा छ है। धेरै भयो नि त राजनीतिमा, हामी पनि पुरानो भएको मान्छे हो नि त, हामीलाई याद छ नि त को को कहाँ कहाँ के के कसरी नाच्छ होइन भने। त्यसले गर्दा तपाईँहरूले जुन हिसाबले मलाई सोच्नुहुन्छ र गर्नुहुँदैछ नि, नसोच्नुहोस्, म गधा होइन है। तपाईँहरूले नयाँ मान्छेहरूलाई गर्नुभयो भने सायद उहाँहरूले पत्याउला, तर म धेरै पुरानो मान्छे हो राजनीतिमा है। सायद तपाईँहरू त्यति बेला राजनीतिमा एन्ट्री नै भएको थिएन होला है। मलाई चाहिँ शासनकालको कुरा गर्नु हो भने 2 वर्षदेखिको यताको राजनीति चाहिँ मलाई टोटल याद छ। म जन्मेर 2 वर्ष भएकोदेखि यताको चाहिँ म आज इतिहास नै भन्नु हो भने यो अहिले भएको त केही पनि होइन, के के भयो भन्ने। त्यही कारण इन्डिभिजुअल लेभलमा म चाहिँ भन्छु, जस्तै हाम्रो एसकेएम पार्टीको, रुलिङ पार्टीको युथ प्रेसिडेन्ट श्री लाक्पा मोक्तानलाई जुन खालको एलिगेसनहरू लाउँदैछ, तपाईँहरूले पर्सनल लेभलमा म चाहिँ भन्छु नगर्नुहोस्, किनभने उहाँले गरेको भए चाहिँ हुन्छ है, उहाँले आएर ड्याङ्की ड्याङ आएर गर्दैछ भने भन्नु मिल्यो, ठिकै हो। मैले पनि एक टाइममा उहाँलाई एलिगेसन लाएको थिएँ, तर मैले सोचेँ फेरि पर्सनल लेभलमा मजा आउँदैन, कसैलाई पनि मान्छे इमोसनली पनि हर्ट हुन्छ, मेन्टली पनि हर्ट हुन्छ है। त्यो लेभलमा म भन्दिनँ, पर्सनल लेभलमा भन्दै भन्दिनँ, तर प्रोफेसनल लेभलमा पार्टीलाई भन्दा भयो, क्लियरिफाई पार्टीले गर्छ, पार्टीको स्पोक्स पर्सनहरू छ, कुनै पनि पार्टीको पोजिसन मात्रै भन्दिनँ, अपोजिसनहरूको पनि छ नि त। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि तपाईँहरू जतिजनाले पनि मलाई यो लाइभ सेसनमा, मेरो लास्ट लाइभ सेसनमा, एउटा लाइभ सेसनले मेरो, तपाईँहरूले मैले गरेको हजारवटा राम्रो कुरा देख्नु भएन, मैले एउटा गरेको कुरा त्यो पनि साँचो कुरा भन्दा तपाईँहरूलाई तितो लाग्यो, ठिकै छ। त्यो तितोपना पनि तपाईँहरू आफ्नोमा त तितोपना आयो आयो, त्यो तितोपना मलाई पनि सेयर गर्नुभयो, राम्रो कुरा हो, म एक्सेप्ट गर्छु त्यो पनि है। र म अब फर्दर त साह्रै बेसी लाइभ पनि साह्रै बेसी गर्दिनँ, किन मलाई पपुलर हुनु, त्यो एकदम लाइमलाइटमा आउनु भन्ने मेरो त्यो इन्ट्रेस्ट होइन। त्यस्तै भए त म कहिले गरिरहन्थेँ नि त। म त ग्याप गर्दै गर्छु, किनभने जब जब अब कतिवटा कुराहरू हुन्छ, मलाई त्यो दुःख लाग्यो त्यो कुरा भएको देख्दाखेरि होइन। अब किनभने क्याबको चारजना मेम्बर्सहरूमाथि जुन खालको अब भनौँ न एट्याकहरू भयो, मलाई पनि त भयो नि त अस्ति। त्यस्तो भएको देख्दाखेरि मलाई दुःख लागेर चाहिँ मैले आज खास यो लाइभ पनि गरेको। र मैले सँगसँगै जनाउनु खोजेको नि के भने, हामी पोलिटिक्समा पर्सनल लेभलमा कसैको माथि पनि नजाउँ, पर्सनल इगो राख्नु हुँदैन। किनभने हेर्नुहोस् है, भोलिको दिनमा पोलिटिकल पार्टी चेन्ज हुन्छ, आज पुरानो मान्छे नयाँ पोलिटिकल पार्टीमा आउँछ, यो नेचुरल कुरा हो, हुँदै जाने कुरा हो। कसैले पनि यो भन्दा मिल्दैन कि हामी नयाँ मात्रै मात्रै चलाउँछौँ भनेर, हुँदै हुँदैन। त्यो पुरानो मिक्सअप हुन्छै हुन्छ। त पर्सनल दुश्मनी चाहिँ लामो जान्छ, मरिन्जेलसम्म पनि हुन्छ है मान्छेले, त्यस्तो पनि मान्छे हुन्छ। तर म चाहिँ कस्तो छु भने म चाहिँ फेरि म रिभेन्जको पोलिटिक्स गर्दिनँ। म चाहिँ कस्तो भने फ्री माइन्ड हो, म एकदम लिबरल माइन्ड हो। त्यही कारण जब मैले पोलिटिकल पार्टी फर्म गरेँ, त्यति बेला मैले पनि के भने सिक्किम पिपल्स लिबरल पार्टी भनेर लिबरल कन्टेक्स्टमा, लिबरल कन्सेप्टमा फर्म गरेको थिएँ मैले त्यो पोलिटिकल पार्टी है। र त्यही विषयले म तपाईँहरूलाई यही भन्छु, आज कसैलाई पनि इन्डिभिजुअल वेमा टार्गेट नगरौँ। गर्छौँ भने हामी संस्थालाई गरौँ, पार्टीलाई गरौँ, पार्टीले क्लियरिफाई गर्छ। होइन रहेछ भने आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो दमले त्यो कुरालाई होइन टु the point check गर्दा हुन्छ। सबैकोमा त्यतिको त दिमाग त छ नि त कि कसले कस्तो हिसाबले गर्दैछ, के गर्दैछ, त्यसलाई एनालाइज गरेर कुन हिसाबले रिटालिएट गर्ने, त्यो गर्नु सक्छ। एकदम जायज हो त्यो कुरा, किनभने अन्याय र अत्याचार कहीँ पनि नभएको नै राम्रो हो। बेसिकली अब हाम्रो इन्डिया त second largest democracy in the world भन्छ है, तर डेमोक्रेसी त अब यहाँनिर नाम मात्रै हो। हाम्रो सिक्किम त के हेर्नु र, सिक्किमको अहिले कुरा नगरौँ न, ठुल्ठुलो स्टेटहरू हेरौँ है। अझै त त्यस्तो हामीले देख्नु बाँकी नै छ, हेर्दै जाउँ। बिहारको इलेक्सन आउँदैछ होइन, बङ्गालको इलेक्सन आउँदैछ, त्यति बेला त्यहाँतिर के के हुन्छ। सिक्किममा त केही पनि भएको छैन अहिले, त्यो हुँदैछ अलिकति, तर यो यस्तो हुन्छ, खिलाडीहरू छ भनेपछि पोजिसनलाई पोइन्ट आउट होस् भनेर अपोजिसनको खिलाडी अब टप खिलाडी हो नि त, उहिलेदेखि आजसम्म राजनीतिमा भन्नु भने उहाँको झन्डै 50 वर्ष बित्यो होला, नाघे पनि होला है। त्यस्तो मान्छेहरू छ भनिसकेपछि उहाँहरूले पनि गेम चाहिँ फेरि राम्रोसँगले खेल्छ। कसरी खेल्छ भन्दाखेरि चाहिँ उहाँको त झन् यस्तो खालको गेम हुन्छ, साटाकसुटुक कसैले थाहा पनि नपाउने, आफ्नै क्याडरलाई पनि याद हुँदैन। त्यो चाहिँ देखेको छु, बुझेको छु र मैले तपाईँहरूलाई क्लियर गरिदिएको यो कुरा। र त्यसले गर्दा म चाहिँ अब समय आउँदैछ, म पनि सायदै पोलिटिकल पार्टीमा जोइन गर्नु पर्ला, मैले देख्दैछु है। किनभने एक्टिभिजम मात्रै गरिरहँदाखेरि पनि नमिल्ने रहेछ, सबैको भनाइ मात्रै सुन्नु मलाई साह्रै इन्ट्रेस्ट छैन। दो मलाई तर मजा चाहिँ मजै लाग्छ, किनभने नेगेटिभ होस् पोजिटिभ होस् म एप्रिसिएट गर्छु। तर कुनै पनि हिसाबले कसैलाई पनि म चाहिँ इन्डिभिजुअल लेभलमा मैले पनि एक टाइममा चाहिँ गरेको थिएँ। मैले त Chief Minister of the State, अहिलेको present Chief Minister of the स्टेटलाई गरेको, त्यो टाइममा 25 वर्ष सत्तामा हुँदाखेरि चिफ मिनिस्टर अफ the स्टेटलाई नै गरेको थिएँ है। त्यसले गर्दाखेरि पछाडि मैले यसो सोचेँ, फाइदा त केही पनि त छैन। जबसम्म हामी कोर्टमा गएर फाइट गर्दैनौँ, जबसम्म हामी पुग्ने जग्गामा गएर फाइट गर्दैनौँ, तबसम्म त हामीले कसैले एलिगेसन लगाएर फाइदै छैन। मान्छेले जेनरल पब्लिक पनि के छ, जेनरल पब्लिकलाई पनि मतलब छैन। आज जेनरल पब्लिक के छ भने जेनरल पब्लिकले मुखले मात्रै भन्छ, भोलिको दिनमा अलिकति पैसा पायो भने त्यो जेनरल पब्लिक अर्कै भइहाल्छ। सबै म्याक्सिमम् 100मा 90% त अब भन्दैछु त सिक्किमको राजनीतिमा त्यो सिकाउने चाहिँ कहाँदेखि सुरु भयो भने 25 वर्ष सत्तादेखि सुरु भएको है। मान्छे सेल्फ रिलायन्ट नभएर डिपेन्डेन्सी, फोकटे पैसाहरू डङ्की डङ बाँडियो नि त, छाडा एकदम मान्छे छाडा, त्यही पनि चुनिन्दाहरूलाई, उनीहरूको चुनिन्दाहरू एकदम मौज मस्ती सबै कहाँ कहाँ को कोले के के कहाँ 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 गर्यो भनेर आज सोध्छ भने सोद्धा हुन्छ, म त भनिदिन्छु। मलाई त्यो भन्नुमा डर पनि लाग्दैन, म त खुल्ला मैदानमा बोल्ने मान्छे हो है। र म कुनै पनि पोजिसन अपोजिसन छुट्याएर भनेको होइन, म लिबरल इन the mid है, मिडलमा बसेर मैले यो कुरा क्लियरिफाई गर्दैछु। मैले पाउनु खानु कहीँबाट केही पनि छैन, न पोजिसनबाट पाउनु खानु छ न अपोजिसनबाट पाउनु खानु छ। र म त्यो एक्सपेक्टेसन राख्दिनँ पनि, एक्सपेक्टेसन नराख्नुहोस् तपाईँहरूले पनि। र तपाईँहरू राजनीतिमा बरु तपाईँ आनन्द भाइलाई, तपाईँको नाम आनन्द रहेछ होइन, तपाईँको अस्ति तपाईँले बोलेको सुनेँ एउटा भिडियो, त्यो पनि मलाई त याद पनि थिएन, म त्यति त्यहाँदेखि अब म जब बिमारी थिएँ त म रेस्टमा थिएँ, एउटा मलाई लिङ्क पठाइदिएछ एकजना भाइले, त्यो हेर्दाखेरि अन्त मैले त्यो देखेर चाहिँ मैले तपाईँलाई यो कुरा लाग्यो। मैले त्यति बेला नै मैले रियाक्ट पनि गरिनँ, खास भन्नेवाला पनि थिइनँ म। फर्दर उता त म तपाईँको कुरा भन्दै भन्दिनँ। तपाईँ अहिले एकदमै इमेच्योर हुनुहुँदो रहेछ होइन, म्याच्योर हुँदै जानुहोस्, तपाईँलाई आफै याद हुन्छ। मैले आज बेसी भन्नु तपाईँलाई जरुरी छैन। र जति पनि यो भाइलेन्स हुँदैछ है, यो भाइलेन्सलाई चाहिँ म पनि अप्रिसिएट गर्दिनँ, चाहे जो जस्तोबाट पनि हुँदैछ, नहोस् भन्छु होइन, किनभने कसैको पनि ज्यान सबैलाई प्यारो छ है। र मान्छे कसैले पनि ज्यान गुमाउनु या मान्छेलाई त्यस्तो हुँदाखेरि के हुन्छ भने दग्दीहरू हुन्छ धेरै, अब फ्यामिलीदेखि सबैजनालाई हुन्छ नि त, त्यस्तो नहोस् भन्ने भन्छु। अनि त्यसमा जो पनि जसको पनि इन्भल्भमेन्ट छ, तपाईँहरूले आफैले भेरिफाई गर्नुहोस्, किनभने हेर्नुहोस् त, जबसम्म तपाईँहरूलाई याद भइसक्यो कि हुनेवाला केही छैन भने आफै भेरिफाई गर्नु सक्नु पऱ्यो, अरू केही छैन अप्सन। प्र्याक्टिकल कुरा भन्दैछु।
यसमा तपाईँहरूलाई अब चाहे दुःख लागे पनि लागोस्, चाहे तपाईँहरूले मान्नुहुन्छ भने मान्नुहोस्, चाहे मान्नु हुँदैन भने मान्नुहोस्, तर जुन हिसाबले मैले देखेको छु, मैले बुझेको छु, त्यसमा चाहिँ आजसम्म मैले चाहिँ जे पनि गरेको छु, म आफ्नै हिसाबले नै गर्छु। किनभने मलाई याद छ, सिस्टम एडमिनिस्ट्रेसन भन्ने कुरा सबै कुरा के हुन्छ भने समयको हिसाबले चल्छ। आज हेर्नुहोस्, हाम्रो फर्मर डिजी, हाम्रो अहिलेको प्रेजेन्ट डिजिपी साहब पहिला बिचरा उहाँलाई यस्तो, उहाँलाई पनि नराम्रो भन्ने त्यस्तो हिसाबले होइन, फेरि यस्तो समय हो, समयले हुन्छ। उहाँले कतिवटा लाइभ भिडियोजबाट पनि भन्नुभएको थियो है। त्यसले गर्दा हो, एक्सेप्टेन्स चाहिँ मस्ट है मान्छेकोमा। किनभने तपाईँहरूले मलाई ड्रग एडिक्ट भन्नुभयो नि, जस्तै थिएँ, पक्का हो। तपाईँहरू पनि धेरैजना ड्रग एडिक्टहरू, त्यो लेख्नेहरू ड्रग एडिक्ट नै हो अहिले पनि। म चिन्छु है फेरि, चिन्दिनँ भन्ने होइन, फेरि म त्यति साह्रो गधा पनि छुइनँ। त्यसले गर्दा कसैलाई पोइन्ट आउट गर्दा फेरि याद गर्नुहोस्, यसरी पोइन्ट आउट गर्दाखेरि चाहिँ चारवटा औँला चाहिँ आफ्नोपट्टि नै आइरहेको हुन्छ। त्यो चाहिँ थाहा गर्नुहोस्। र रिहेबिलिटेसन सेन्टरको जरुरत चाहिँ तपाईँहरूलाई छ, मलाई छैन। म यो केस पालेँ, दारी पालेँ भन्दा यो मेरो, म पहिल्यैदेखि नै पाल्ने मान्छे हो। मलाई यो मेरो रङ रूपै यस्तै छ त म के गर्नु अब, म खुसी छु यसमा। त्यति नै हो कुरा। र अब अरू बेसी कुरा केही पनि भन्नु चाहदिनँ। र फाइनली म यति मात्रै भन्छु, इन्डिभिजुअल पोइन्ट अफ भ्यूमा हामीले कसैलाई पनि पोइन्ट आउट गर्दा मिल्दैन, मजा आउँदैन है। मलाई त्यो चाहिँ अब मलाई पनि ठिक लागेन, दो अस्तिसम्म लाग्दै थियो, मलाई पनि ठिकै लागेको थियो, तर मैले धेरै कुरा सोचेँ। सोच्दा फेरि म हाम्रो लाक्पा जोजो भन्नुहुन्छ, भन्छ होइन, हाम्रो एसकेएम पार्टीबाट डल्लैले भन्नुहुन्छ, लाक्पा मोक्तान, श्री लाक्पा मोक्तान, उहाँलाई पनि म त्यो हिसाबले पोइन्ट आउट गर्थेँ, किन अब उहाँले गरेको भए चाहिँ म मान्थेँ। अब को आउँदैछ मास्कमा, गुन्जहरू आउँदैछ, एट्याक गर्दैछ, मलाई पनि त मास्कले नै, मास्क लगाएकोले नै गरेको हो नि त। तर मैले त खोजेर निकालेर नि हिसाब खाता गरिसकेँ त, तपाईँहरूले पनि त्यो हिसाबले गर्नुहोस्, म चाहिँ त्यो भन्छु। एक्सपेक्टेसन को माथि राख्ने? हुँदैन त त्यस्तो। हिसाब गर्नु छ भने आफै गर्नुहोस्, आफू गर्नु सक्ने दम हुनु पर्यो। त्यहाँदेखि चाहिँ म मान्छु। कसैलाई आएर त्यो आनन्द भाइले कोनि कसको एकजनाको यस्तो यतानिर त्यो फोटो देखाउँदै यसलाई कोनि के, उहाँसँग तपाईँ हिसाब गर्नुहोस् न त, तपाईँ त्यति डरलाग्दो दमदारी मान्छे हो भने। मैले त गरिसकेँ त। अनि मैले यो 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 यसले मलाई एट्याक गर्यो भनेर म तपाईँलाई चिनाउनु किन? तपाईँ को हो? मलाई पुलिस एडमिनिस्ट्रेसनले सोध्छ भने, कोर्टले सोध्छ भने अर्को कुरा है, मैले भन्नु कर लाग्छ। तपाईँ को हो मेरो? जब म मेरो बाउ आमालाई त भन्दिनँ, मेरो फ्यामिलीलाई भन्दिनँ, मेरो पर्सनल लेभलको कुराहरू म कोहीसँग सेयर गर्दिनँ भनिसकेपछि तपाईँ को हो र चाहिँ? तपाईँ मेरो बाउ हो र म तपाईँलाई सेयर गर्नु यो हो भनेर? तपाईँ कोर्ट हो? तपाईँ पुलिस हो? पुलिसमा नि तपाईँ हायर लेभल डिजिपीहरू हो र तपाईँलाई मैले भनिरहनु जरुरी छ? सोच्नुहोस् आफै। तपाईँ आफ्नो हिसाब खाता गर्नु छ भने आफै गर्नुहोस् न, किन दुनियाँको आडमा हिँड्नुहुन्छ? एउटा पोलिटिकल पार्टीको आड लिएर इन्डिपेन्डेन्ट एक्टिभिजम गर्नुहोस् त आफ्नो दममा। कति दिन गर्नु सक्नुहुन्छ हेरौँला नि त, हामी पनि देखौँला नि त। अझै त बाँचिन्छ होला नि त, बाँचिन्जेलसम्म त देखिन्छ सबै कुरा। र म बाँचिन्जेल तपाईँले पनि देख्नुहुन्छ। म जुनै जग्गा जहाँ पनि गएँ भने पनि कुनै पोलिटिकल पार्टीसँग अफिलिएट भयो भने म पब्लिकको नै काम गर्छु। यति कुरा चाहिँ तपाईँलाई मैले भनेको, त्यो चाहिँ तपाईँको आँखाले देख्नुहुन्छ। म भन्दिनँ, आजको दिनमा ठुलो कुरा गर्दिनँ, तर जुन दिन म कुनै पनि पोलिटिकल पार्टीसँग अफिलिएट हुन्छु, अब लाग्दैछ मलाई हुनु पर्ला जस्तो नै सिचुएसन आउँदैछ, भइसक्यो भने चाहिँ त्यहाँदेखि तपाईँले हेर्नुहोस् मेरो काम गराइ, यो मान्छेलाई मैले यस्तो भनेको थिएँ। अनि जो जसले मलाई अहिले यहाँ अब कतिवटा ब्याड कमेन्ट्सहरू गर्ने, तपाईँहरूले पनि त्यति बेला हेर्नुहोस्। मान्छेले अर्कालाई जज गर्नु त यति सजिलो छ नि, आफूले आफूलाई जज गर्नुहोस् न। तपाईँले लेख्नु हुँदैछ नि, तपाईँले जुन कुरा एक्सप्रेस गर्नुहुँदैछ, मेरो क्यारेक्टरलाई म तपाईँहरूको भनाइले मेरो क्यारेक्टरलाई धक्का परेको छैन, म आफ्नो क्यारेक्टरमा खुल्ला छु। तर तपाईँहरूले आफैले आफैलाई, तपाईँहरूले आफ्नो क्यारेक्टरलाई एक्सपोज गर्नुहुँदैछ त्यहाँ, त्यो जग्गामा आएर। प्र्याक्टिकल कुरा चाहिँ त्यो हो। र भन्ने कुरा यति नै राख्दै म जहाँसम्म अब रिकभर पनि भइसकेँ है। तपाईँहरू कतिजना बिचरा धेरैजनाले मेरो लागि होइन, तपाईँहरूले कतिजना, दो म क्रिस्चियन कम्युनिटीबाट बिलोङ गर्छु, कतिजनाले प्रेयरमा राखिदिनु भयो, कतिजना वेल विसर्सहरूले है, धेरैजनाले बिचरा फोनहरू गरेर होइन, उहाँहरूले सान्त्वना दिनुभयो। तपाईँहरू सबैलाई धन्यवाद छ त्यो कुराको लागि। धेरैले हेल्प पनि गर्नुभयो है। तपाईँहरू सबैलाई त्यो इन्डिभिजुअली म सबैलाई अब भन्नु सक्दिनँ है, तर जति पनि जो पनि हुनुहुन्थ्यो तपाईँहरूप्रति मेरो इज्जत हमेसा, चाहे जहाँसुकै जुनसुकै जग्गामा हौँ हामी होइन, तर पर्सनल हाम्रो यस्तो हुन्छ, हामीले छुट्याउनु पर्ने कुरा के हुन्छ भने पर्सनल लेभल र प्रोफेसनल लेभल हुन्छ। पर्सनल लेभलमा प्रोफेसनल जेसुकै होस्, प्रोफेसनलमा पनि त्यस्तो दुश्मनी जरुरी छैन नि। प्रोफेसनलमा त आफ्नो आफ्नो खेला हो नि त। अनि पर्सनल लेभलमा त दुश्मनी राख्नु बेकार हुन्छ नि, त्यस्तो गर्नु हुँदैन। मान्छे एक दिन सबै मर्छ, जस्तै भयङ्कर त मर्छ, म भन्छु नि। वर्ल्डको कस्तो कस्तो मान्छे त मऱ्यो भनिसकेपछि हामी नाथे के हो र? त्यसले गर्दाखेरि त्यो हिसाबले मेरो चाहिँ अब मेरो फिलोसफी त्यस्तो छ। अब तपाईँहरूको के कसो छ है, त्यो तपाईँहरू आफैले सोच्नुहोस्, बुझ्नुहोस्। आज मलाई त तपाईँहरूले पोइन्ट आउट गर्नुहुँदैछ, तपाईँहरू पनि पहिलादेखिको आजसम्मको आफ्नो गल्तीलाई पनि यसो सोची हेर्नुहोस्, मैले गल्ती गरेको थिएँ कि थिएन। आजसम्म म क्लिन मान्छे, मैले गल्ती नै नगरेको मान्छे भन्नुहुन्छ भने म केही भन्नु छैन, त्यो तपाईँहरूको खुसी हो, भन्नु सक्नुहुन्छ, होइन? र जो जति पनि आजको यो लाइभ सेसनमा तपाईँहरू जोडिदिनु भयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले भन्ने कुरा यही कुरा नै मलाई भन्नु थियो, किनभने कतिवटा मलाई पनि म त्यो भाइलेन्सपट्टि म ठ्याक्कै म त्यो इन्ट्रेस्टै राख्दिनँ पनि, मलाई मन पनि पर्दैन। म सिम्पली अब सिम्पल मान्छे, सिम्पल हिसाबले नै जिउने मान्छे हो है। बरु म फाइट गर्छु भने कोर्टमा गर्छु, त्यस्तो खालको मान्छे हो। त्यसले गर्दाखेरि जे जति पनि हुन्छ कानुन स्मुथ चलोस् है, कानुनको धजिया नउडोस्। आज देखिँदैछ कतिवटा कुरा, र कानुनलाई पनि जो पनि कानुनमा कानुन चलाउनेहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा रिक्वेस्टै छ कि तपाईँहरूले कानुनलाई यस्तो खालको हाँसोको पात्र पनि नबनाइदिनुहोस्, कानुनलाई एकदम स्ट्रिक्ट तरिकाले चलाइदिनुहोस् है। र जो पनि हाम्रो ल मिनिस्टर हुनुहुन्छ उहाँलाई पनि रिक्वेस्ट छ, तपाईँले कानुनलाई एकदमै राम्रो हिसाबले चलाइदिनुहोस्, किनभने तपाईँको अन्डरमा आउँछ कानुन, होइन? त्यसले गर्दाखेरि अनि सारा अब सिक्किमको अहिले पोजिसन पार्टीलाई पनि रिक्वेस्टै छ, तपाईँले पब्लिकको फेभरको लागि काम गरिदिनुहोस्। अपोजिसन जो पनि हुनुहुन्छ, अपोजिसनहरू धेरै राम्रो हिसाबले गर्नुहुँदैछ है। अपोजिसनमा म त भन्छु, म त एसटिएफपट्टि त्यस्तो फेभरमा छुइनँ, म एसटिएफलाई म त्यस्तो हिसाबले फेभर गर्दिनँ, किनभने मलाई याद छ नि त डेप्थ कहाँसम्म के हो भन्ने कुरा। त्यसले गर्दाखेरि क्यापले धेरै राम्रो काम गर्दैछ, तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो हुँदैछ, होइन? डेमोक्रेसीमा पोजिसन अपोजिसन दुइटैको रोल छ। आज एक दुईजनाले हिजो मैले लेख्दै गरेको भन्दै गरेको देखेको थिएँ कि आज अपोजिसनका कारणले गर्दा धेरैजनाको नानीहरूले छोराछोरीहरूले अपोजिसन बोल्दैकोले गर्दा कामहरू पाउँदैछ, त्यस्तो भन्ने कुराहरू राम्रो कुरा, सही कुरा हो। यो कुराहरू कतिजना एक्टिभिस्टहरूले गर्दा त्यस्तो भयो है, त्यस्तो हिसाबले कामहरू चल्दै जान्छ। त्यसले गर्दा फेरि इन्डिभिजुअल टार्गेट गर्नुभन्दा त्यो हिसाबले हामी गर्दै जाउँ। र आजको लाइभ सेसन्सलाई म साह्रै लामो बढाउनु चाहदिनँ है, फेरि पनि मौका मिलेछ भने आउँछु लाइभमा, होइन? तर जहाँसम्म चाहिँ अब चाहिँ म चाहिँ के भन्दाखेरि बोल्नुभन्दा बेसी एक्सनमा काम गर्ने विचारमा छु। एक्सनमा म गर्छु, डेफिनेटली गर्छु। त्यसको लागि मलाई म कुनै पोजिसन अपोजिसनको मलाई त्यस्तो जरुरत पर्छ भन्ने पनि छैन। म आफ्नो हिसाबले काम गर्ने नै मान्छे, गरिरहेको मान्छे हो म है। त्यसले गर्दा समय आएछ र त्यस्तै समय आएछ भने म पोलिटिकल पार्टीसँग अफिलिएट हुनुपर्ने भएछ भने पनि हुन्छु म, केही छैन। अब समयको माग हो, समयले जस्तै हिसाबले दोहोऱ्याउँछ होइन, त्यस्तै हिसाबले दोहोरिनुपर्छ। र जहिले पनि तर यति कुरा हो, जहिले पनि जहाँसुकै होस् जेसुकै होस् काम चाहिँ पब्लिकको फेभरमा नै गर्छु। र यति भन्दै तपाईँहरूबाट आज म यति कुरा नै राख्दै फेरि पनि म कौशललाई तपाईँहरूबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद।